राष्ट्रिय उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्न राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। सरकारको आयुबारे प्रचण्डले भने मिति तोक्दिन, तर हामीले धेरै बल नगर्दै चाँडै ढल्दैछ। अग्नि सापकोटाबारे प्रचण्डले भने धेरै मेहनत गरेर सभामुख बनाए, पेचिलो परिस्थितिमा कार्य सम्पादन गर्नुभयो। भीम रावलको आरोप, भूमि सम्बन्धी अध्यादेश ल्याएर प्रधानमन्त्रीले सरकारी जग्गा व्यक्तिलाई दिने प्रपञ्च गर्दैछन्। ओलीबारे लेखराज भट्टको पुरानो भिडियो एकाएक बहसमा। भाइरल भिडियोबारे लेखराज भट्ट भन्छन्, नेतृत्वसँग अविश्वास बढाउन माओवादीले ममाथि प्रहार गर्दैछ। के लेखराज भट्टले एमाले छान्न लागेका हुन्? यस सम्बन्धी विशेष जानकारी। ओलीको आलोचना गर्दा एमालेमा अर्का नेता पनि कारबाहीमा। कम्युनिस्टले मुलुकको नेतृत्व गरे पनि जनता सन्तुष्ट नभएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। गणतन्त्र, समावेशिता र संघीयतामाथि अहिलेको गठबन्धनबाट खतरा रहेको सांसद अमरेश कुमार सिंहको जिकिर। संविधान संशोधनको चर्चासँगै मोर्चाबन्दीको कसरतमा मधेस केन्द्रित दलहरू। मधेस केन्द्रित दलहरूको निष्कर्ष, संविधान संशोधन गर्दा मधेसको मुद्दालाई सशक्त रूपमा उठाउनुपर्छ। विपिनको रिहाईबारे कतारका विदेश राज्यमन्त्रीसँग परराष्ट्र मन्त्री राणाको फोन वार्ता। सार्वजनिक सेवा प्रसारण समावेशिताको ऐना बन्नुपर्ने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। गुरुङले भने रहरले होइन आवश्यकताले अध्यादेश ल्याइएको हो। अध्यादेश रोकिएपछि बालुवाटारबाट शीतल निवासमा अर्थ र गृहमन्त्रीको फोन। राष्ट्रपतिले दिए यस्तो जवाफ। सार्वजनिक सेवा प्रसारण राज्यप्रति जिम्मेवार र जनताप्रति जवाबदेही बन्नुपर्ने नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्दैछौँ। स्वास्थ्य बीमा ऐन संशोधन, अब हरेक तहमा सेवा प्रदायक संस्था रहने। काठमाडौँ महानगरले सुरु गर्यो निरोधात्मक र प्रवर्धनात्मक स्वास्थ्य सेवा। शिक्षा र स्वास्थ्य बीचको तादात्म्यताले मात्रै समृद्ध समाज निर्माण हुने शिक्षा मन्त्री विद्या भट्टराईको जिकिर। यो वर्षको एसईई आगामी चैत्र 7 गतेदेखि हुने। किसानका समस्या समाधान गर्ने कृषि मन्त्री रामनाथ अधिकारीको प्रतिबद्धता। मन्त्री अधिकारीलाई बागलुङको माघे संक्रान्ति मेलामा 9 किलोको काउली उपहार दिइयो। पोखराको स्वागत गेट भत्काइएकोमा मेयर धनराज आचार्यलाई धम्की। 6 महिनामा सरकारको आम्दानी भन्दा खर्च धेरै। नेपाल भारत ऊर्जा बैठक, 2 क्रस बोर्डर प्रसारण लाइन निर्माण मोडालिटी टुङ्ग्याइने। दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण चाँडै अघि बढ्ने उद्योग मन्त्री दामोदर भण्डारीको प्रतिबद्धता। 14 वर्षसम्म पुल निर्माणको काम अधुरै। 13 वर्षदेखि माघे संक्रान्तिमा खिचडी भोज, माघे संक्रान्तिमा गोर्खामा जुधाइयो 17 हल गोरु। निर्दयी विश्वासको विश्वासघात, परिवारले जसलाई सहारा ठान्यो उनैले गरे बलात्कारपछि हत्या। चन्द्रगिरीमा युवतीमाथि चक्कु प्रहार, आरोपीको बयान, विदेशबाट पैसा पठाउँथे अहिले चिन्दिन भनिन्। दाङमा मोटरसाइकल दुर्घटना हुँदा 2 जना घाइते, भैँसी चराउन गएका 4 जनामाथि गैंडाको आक्रमण, एकको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा म्यानमारमा खानी भत्किँदा 12 जनाको मृत्यु। सुडानको राजधानी खार्तुममा भएको गोलाबारीमा 120 जनाको ज्यान गयो। मध्यस्थकर्ताले अन्तिम मस्यौदा बुझाएसँगै गाजामा युद्ध विरामको सम्भावना बढ्यो। ग्रीनल्यान्डबारे ट्रम्पको टिप्पणीले युरोप अशान्त। खेल खबरमा खोखो विश्वकपमा महिलातर्फ नेपालको लगातार दोस्रो जित। एन्फा महिला लिगमा पुलिसको सहज जित। बीबीसीलाई भेटरान फुटबलको उपाधि। एन्फा अन्डर 16 युथ लिगमा आर्मीको पोस्टमा चर्च बोइजको 11 गोल, करणको ह्याट्रिक। र आजको हेल्थ टिप्समा रहनेछ, यसकारण जाडोमा धेरै पर्फ्युम लगाउनु हुँदैन। यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 2 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 15 तारिक, माघ कृष्ण पक्षको द्वितीया तिथि। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस पनि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्न राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान सम्बन्धी प्रसंगबाट।
राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्न आह्वान गरेका छन्। मंगलबार शीतल निवासमा माघे संक्रान्तिको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो आह्वान गरेका हुन्। उनले परम्परागत रूपमा प्राचीन समयदेखि मनाइने साउनी संक्रान्ति र माघे पर्वको विशेष महत्व रहेको बताए। उनले साउनी संक्रान्ति र माघे संक्रान्ति पर्व मात्र नभई नेपालीहरूको जनजीवन रहेको उल्लेख गरे। परम्परागत रूपमा प्राचीन समयदेखि मनाइने साउनी संक्रान्ति र माघी पर्व मात्र नभएर नेपालीको जनजीवन हो। हाम्रो राष्ट्रिय उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढौं भन्ने आह्वान गर्दछु। देशमा सुशासन र शान्ति स्थापना गर्नु नै राजनीतिक कर्मीहरूको दायित्व हो, उनले भने। राष्ट्रपति पौडेलले देशमा सुशासन र शान्ति स्थापना गर्न जरुरी रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस र एमालेबीच भएको सहमतिपछि एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्न नदिने रणनीतिका साथ आफूले प्रतिनिधि सभामा विश्वासको मत लिएको बताएका छन्। सिन्धुपाल्चोकको सुकुटेमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अहिलेको सरकार असंवैधानिक ढंगले बनेको दावी गरे। उनले भने, मैले विश्वासको मत नपाएपछि संविधानको धारा 76 को 3 अनुसार बन्नुपर्ने थियो, तर उहाँहरूले संविधान मिच्नुभयो। राष्ट्रपतिजी चाहिँ 3 अनुसारको सरकार बनाउन तयार पनि हुनुभयो। कांग्रेसको प्रधानमन्त्री हुनुपर्थ्यो, तर राष्ट्रपतिमाथि यस्तो दबाब दियो कि उहाँलाई धर्म सङ्कटमा पारियो भन्ने मेरो बुझाइ छ। उहाँले थाहा पाएर पनि संविधान अनुसार तिनकै सरकार बन्नुपर्ने हो, त्यसो गर्दा देउवाको नेतृत्वमा सरकार बन्थ्यो। उनले सरकारको गन्तव्य राम्रो उद्देश्यले नबनेको भन्ने जनताले बुझिसकेको बताए। उनले आफ्नो पार्टी अहिले सरकार गिराउने खेलमा नरहेको बताएका छन्। यस्तै प्रचण्डले वर्तमान सरकार आफैले आफ्नो आयु छोट्याइरहेको बताएका छन्। त्यसैले यो सरकार धेरै नटिक्ने घोषणा समेत उनले गरे। प्रचण्डले वर्तमान सरकार अप्राकृतिक गठबन्धनबाट बनेको, सत्ता साझेदार कांग्रेसभित्रै असन्तुष्टि रहेको र अलोकप्रिय काम गरेकाले ढल्ने निश्चित भएको जिकिर गरे। अप्राकृतिक भएको हुनाले अन्तत यो ढल्नु नै छ, ढलि नै हाल्छ। हामीले धेरै बलै गर्नु पर्दैन, यसको आयु धेरै छ जस्तो चाहिँ मलाई लागेको छैन, प्रचण्डले भने। मैले मिति त तोक्न सक्ने कुरा पनि होइन, मिल्ने कुरा पनि होइन। उनले थपे, सबै घटनाक्रम तपाईहरूले जे देखिराख्नु भएको छ, नेपाली कांग्रेसभित्रै सरकारप्रति जबरजस्त असन्तुष्टि, धेरै नेताहरूको संस्थापनमै भएका नेताहरूको पनि असन्तुष्टि बाहिर आइ नै सकेको छ। त्यो स्थितिमा यो सरकार सहज ढंगले जाने अवस्था छैन। पछिल्लो घटनाक्रमलाई गम्भीर रूपले हेरिरहेको भन्दै प्रचण्डले सरकार गिराउने र सत्तामा जाने खेलमा पनि नलागेको जिकिर गरे। उनले अहिले आफू रिल्याक्स गरिरहेको बताए। हाम्रो पार्टीले अहिले सरकार गिराउने, तुरुन्तै सरकारमा जाने भनेर एक्सर्साइज गरेका छैनौं। तपाईहरू प्रष्ट हुनुहोला। हामी अहिले जनताको बीचमा संगठन सुदृढ गर्ने अभियानमा छौं। उनले भने, स्थानीय तहदेखि नै भेला सम्मेलन भइराखेका छन् र जनताले त्यसलाई राम्रो पनि मानिरहेका छन्। हामीले पनि रिल्याक्स गरेका छौं। उनले आफूले प्रधानमन्त्री हुनुभन्दा अहिले बढी सहज महसुस गरिरहेको बताए। तर यो सरकार टिकिराखोस् भन्ने चाहना आफूहरूको नरहेको प्रचण्डले बताए। यसको अर्थ के चाहिँ होइन भने फेरि यो सरकार टिकिराखोस् भन्ने हाम्रो उद्देश्य होइन। अप्राकृतिक, अलोकतान्त्रिक र असंवैधानिक भनिसकेपछि त्यो रहिरहोस् भन्ने हाम्रो चाहना हुँदैन, उनले भने। अहिले सरकार जसरी चलिरहेको छ त्यसले पनि सरकारको आयोजन छोट्याइरहेको छ, आफैले छोट्यायो भन्ने लागेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिन्धुपाल्चोकको जनप्रतिनिधि अग्नि सापकोटालाई आफूले धेरै मेहनत गरेर अघिल्लो कार्यकालमा सभामुख बनाएको बताएका छन्। सातौं महिला तथा आठौं पुरुष राष्ट्रिय बीच भलिबल प्रतियोगिता उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभामुखको हैसियतले पेचिलो परिस्थितिमा पनि सफलतापूर्वक कार्य सम्पादन गरेको स्मरण गरे। उनले भने, अप्ठ्यारो परिस्थितिमा मैले सिन्धुपाल्चोकको जनप्रतिनिधि अग्नि सापकोटालाई सभामुख बनाउन धेरै मेहनत गरेको हुँ। तपाईहरूलाई थाहा छ, उहाँले सभामुखको हैसियतले पेचिलो परिस्थितिमा पनि सफलतापूर्वक कार्य सम्पादन गर्नुभयो। प्रचण्डले प्रतिनिधि सभा सदस्य माधव सापकोटा र प्रदेशसभा सदस्य सरल सहयात्रीले पनि राम्रो भूमिका निर्वाह गरिरहेको भन्दै आफूले सक्दो सहयोग गर्ने बताएका छन्। नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश तन्त्रले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश ल्याएर वन र निकुञ्जको जग्गा समेत व्यक्तिलाई दिन सकिने प्रपञ्च गरेको आरोप लगाएका छन्। पञ्चायतकालमा समेत प्राकृतिक सम्पदाको संरक्षणका लागि बनाइएका निकुञ्जको जग्गा व्यक्तिलाई दिन तम्सिनु भूमाफियाको स्वार्थपूर्ति गर्ने खेल भएको हुन सक्ने आशंका व्यक्त गरे। उनले भनेका छन्, प्रधानमन्त्री केपी ओलीको अध्यादेश तन्त्रले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश ल्याएर वन र निकुञ्जको जग्गा समेत व्यक्तिलाई दिन सकिने प्रपञ्च गर्दैछ। पञ्चायतकालमा समेत प्राकृतिक सम्पदाको संरक्षणका लागि बनाइएका निकुञ्जको जग्गा व्यक्तिलाई दिन तम्सिनु भूमाफियाको स्वार्थपूर्ति गर्ने खेल हो कि? सरकारले जारी गर्न सिफारिस गरेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले रोकेका छन्। सरकारी जग्गा सुकुम्बासीको नाममा वितरण गर्ने र विदेशी लगानी भित्र्याउने भन्दै सरकार जग्गा लिजमा दिने जस्ता केही व्यवस्थाहरू भएकै कारण राष्ट्रपतिले अध्यादेशमा रोक लगाएको बताइएको छ।
नेकपा एमालेका सचिव लेखराज भट्टले आफ्नो पुरानो भिडियो देखाएर नचाहिँदो हल्ला फिजाउन खोजिएको भन्दै असन्तुष्टि जनाएका छन्। यसअघि पनि पार्टी छाडेको भन्दै हल्ला चलाएर दुःख दिने काम भएको उनको भनाइ छ। केही समय अगाडि पार्टी नै छाड्यो भनेर प्रचार गरियो, त्यसको मैले विज्ञप्ति नै निकालेर खण्डन गरेँ। एमाले सचिव भट्ट भन्छन्, अहिले फेरि पुरानो भिडियो सार्वजनिक गरिएको छ, अगाडि र पछाडिका संवाद फालेर बीचको मात्रै राखेको छ, यो गलत छ। भट्टको एउटा भिडियो क्लिप सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको छ, जहाँ उनले एमालेमा रहेर राजनीति गर्दा पूर्व माओवादीको हालतबारे उल्लेख गरेका छन्। भट्टका अनुसार सार्वजनिक भिडियो एमालेको 10औं महाधिवेशन 2078 साल मंसिर पहिलो साताको हो। एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो, तर सर्वोच्च अदालतले नेकपा एकता भङ्ग गरिदिएपछि एमाले र माओवादी बिउतिए। पूर्व पार्टी बिउतिएपछि एमालेको 10औं महाधिवेशन भएको हो। पार्टी एकता सर्वोच्चले भङ्ग गरिदिएपछि नेकपा एकताको निरन्तरताको रूपमा माओवादीका भट्ट, रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी सहितका नेताहरू एमालेमै रहेका थिए। नेकपा निरन्तरताको रूपमा रहेका पूर्व माओवादीको अवस्था एमाले भित्र कस्तो हुन्छ भन्ने सन्दर्भमा नेता कार्यकर्ताका चाहना र गुनासो सम्बोधन गर्ने क्रममा आफूले बोलेका विषयलाई भिडियो बनाइएको रहेछ भन्ने बल्ल थाहा पाएको भट्टले बताए। पार्टीभित्रकै साथीले रेकर्ड गर्नुभएको हो, ती साथी अहिले पनि पार्टीमै हुनुहुन्छ। पहिले के नियतले रेकर्ड गर्नुभयो, अहिले किन बाहिर ल्याउनुभयो र उहाँ कोबाट परिचालित हुनुहुन्छ त्यो चाहिँ पत्ता लगाउनुपर्छ, भट्टले भने। भट्टका अनुसार स्थानीय नेताले उनीसँग भेटेका थिए, लामो कुराकानी भएको थियो। भिडियो रेकर्ड गरिएको भट्टलाई थाहा थिएन। एमालेमा पूर्व माओवादी पनि अटाउँछन् र राजनीतिमा के कस्तो अवस्था आउँछन् र के गर्नुपर्छ भन्ने सन्दर्भमा उनले नेता कार्यकर्तालाई आश्वस्त गराउन खोजेका थिए। भिडियोमा भट्टले सुनाएको दुखेसा र उकुसमुकुस व्यक्त भएको सुनिन्छ। त्यसमा उनले बोलेका छन् कि त राजनीतिबाट सन्यास लिनु पर्यो, होइन भने यही नेतृत्वलाई स्वीकारेर जानुपर्छ। पार्टी जीवनमा कतिपय भइरहने कुरा हुन् भनेको थिए, तर त्यसको अगाडि र पछाडिको कुरा काटेर एउटा क्लिप सार्वजनिक गरिएको छ। अहिले एमाले पार्टीभित्र समस्या नरहेको भट्टले दावी गरे। अहिले पार्टीमा त्यस्तो छैन, पुरानो सन्दर्भलाई कोट्याउनु राम्रो पनि होइन, उनले भने। सार्वजनिक भिडियोमा भट्टले तीन कोणमा आफ्नो कुरा राखेका छन्। भट्टले माओवादीमा रहँदा पुष्पकमल दाहाल प्रचण्डसँगको सम्बन्ध र संघर्ष सम्झिएका छन्। एमालेमा रहँदाका अप्ठ्यारा र एमाले छाड्दाका विकल्प पनि राखेका छन्। प्रचण्डसँग रहँदाको जस्तो अवस्था एमालेमा ओलीसँग नरहेको भट्टको ब्रिफिङ छ। इन्चार्जको रूपमा रिभोल्ट गरेको छ, तर नेतृत्वले गम्भीरतापूर्वक लिएन, त्यसलाई यो समस्या नेतृत्वमा छ। भट्टले भनेका छन्, म चाहिँ के हो त भन्दा म प्रचण्डसँग जुधेको जस्तो अहिले केपीसँग जुझ्न सक्दिनँ, किनभने त्यहाँ लडेर आइया छ, यहाँ केपी भनिएको छ। भोलि नेतृत्वले त्यसलाई नेगेटिभ लियो भने हाम्रो एमालेमा त म भन्ने छ नि त अहमकार नेताहरूमा। अहमकारको सन्दर्भमा भट्टले थप व्याख्या गरेका छन्। मार्क्सिजम नि अहमकारको सन्दर्भमा भट्टले थप व्याख्या गरेका छन्, मार्क्सिजम नि म बाहेक अरू छैन। नेतृत्वसँग सङ्घर्ष गर्दा विभिन्न विकल्प हुने भनेर नेता भट्टले यहाँ पनि तीनवटा विकल्प देखाएका छन्। अब मेरो विकल्प के हुन्छ? या त मैले अन्य पार्टी खोल्नुपर्छ, या त अरू पार्टीमा जानुपर्छ, या त मैले राजनीतिबाट सन्यास लिनुपर्छ, भट्टले भनेका छन्। सार्वजनिक भिडियोमा एमालेमा ओलीसँग सङ्घर्ष गर्ने बेला नभएको पनि भट्टको ब्रिफिङ छ। सिधै अहिले नै केपीसँग जुझ्ने हो भने समस्या त आइहाल्छ, अहिले बेलै भएको छैन, भर्खर हामी आएका हौं, उहाँले हामीलाई बुझ्नु भएकै छैन, तर हामीले त बुझिसक्यौं केपीलाई, भट्टले भनेका छन्। यहीँनिर भट्टले टोपबहादुर रायमाझी जेल गएको प्रसङ्ग कोट्याएका छन्। अहिले टोपबहादुरभित्र नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएर जेल पर्नुभयो। साथीहरूले भनेका छन्, जिम्मेवार मान्छेले लेख्या पनि छन्, माओवादीमा थुप्रै अपराध गरेर यहाँ बस्न आएको भनेर लेख्या छन्, भट्टले भनेका छन्। भट्टसँग कुराकानी गरिरहेका अर्का व्यक्तिले माओवादीमा थुप्रै अपराध गरेर एमालेमा बस्न आएको भनेर एमाले नेता शेरबहादुर तामाङले बोलेको भनेका छन्, तर भट्टले तामाङबारे कुनै टिप्पणी गरेनन्। टोपबहादुर रायमाझी एमालेको 10औं महाधिवेशनबाट सचिव भएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका रायमाझी काठमाडौँ जिल्ला अदालतको आदेशअनुसार 1 असार 2080 मा जेल चलान भएका थिए। रायमाझीको जेल चलानको प्रसङ्ग आएकाले भट्टको अभिव्यक्ति धेरै पुरानो नरहेको समेत देखाउँछ। बरु अध्यक्ष ओलीले नै आफूहरूलाई अपमानित गर्ने गरी मञ्चमा राखेर बोल्ने गरेको भनेर रोष प्रकट गरेका छन्। कहिले अध्यक्ष अर्थात् केपी ओली हामी मञ्चमा हुन्छौँ, आतंककारी भनिदिनुहुन्छ, हामीलाई अपराधी हत्यारा भनिदिनुहुन्छ, भट्टको रोष छ। तर आफूहरूले जनयुद्धप्रति गर्व गर्ने गरेको र गरिरहने भट्टको प्रतिबद्धता छ। पुरानो भिडियोमा भट्टले भनेका छन्, तर हामी अहिले पनि गर्व गर्छौं क्या, अहिले पनि म भन्छु जनयुद्ध नभएको भए आज केपी ओलीले पनि त्यसरी बोल्न सक्नुहुन्थेन, यो ठाउँ पाउनुहुन्थेन है। भट्टले भने कार्यकर्तासँग गरिएका अनौपचारिक र पुराना कुरालाई अहिले अतिरञ्जित पेश गरिएको बताउँदै खण्डन गरेका छन्। उनले पार्टीमा बस्दा त्यसभित्रका मान्यता र अनुशासनलाई मान्नुपर्छ भन्ने अर्थमै आफू भएको कुरालाई गलत स्वार्थवश सम्पादित क्लिप मात्रै बाहिर चलाइएको उनको भनाइ छ। जहाँ पनि सङ्घर्ष हुन्छ, एमालेमा रहँदा एमाले नेतृत्वलाई स्वीकार गर्ने र अगाडि जाने नै हो भनेर मैले पूर्व माओवादी साथीहरूलाई कन्भिन्स गर्न खोजेको हुँ, भट्टले भनेका छन्। नेकपा एमालेका सचिव लेखराज भट्टको एउटा अनौपचारिक संवादको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यसमा उनले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति असन्तुष्टि पोखेका छन्। कैलालीको अत्तरिया स्थित आफ्नै निवासमा उनले एमालेमा रहेका पूर्व माओवादी नेता तथा कार्यकर्ताहरूसँगको कुराकानीमा ओलीमाथि असन्तुष्टि पोखेको बताइन्छ। सो क्रममा भट्टले ओली सहितका कतिपय एमाले नेताहरूमा अहंकार रहेको गुनासो गरेको सुन्न सकिन्छ। भट्टको यस्तो गुनासो अघि नै उनले एमाले छाड्न लागेको हल्ला समेत चलेका थियो। तर पत्रकारहरूसँगको कुराकानीमा भट्टले आफ्नो पार्टी छोड्ने कुनै योजना नभएको बताएका छन्। मंगलबार पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले केही दिन यता आफूले एमाले छोड्न लागेको हल्ला चले पनि निराधार भएको स्पष्ट पारे। यस्तो हल्ला माओवादीका नेताहरूले सुनियोजित रूपमा चलाएको उनको आरोप छ। मैले एमाले छोड्ने विचार गरेको छैन, यो बेकारको हल्ला हो। एमाले छोड्दैछ भनेर जुन हल्ला चलाइएका छन् त्यो माओवादीले प्रायोजित रूपमा गरेका हल्ला हुन्। पार्टी नेतृत्वसँग अहिले पनि मेरो राम्रै सम्बन्ध छ, अहिले पनि म पार्टी काममै सक्रिय छु, उनले भने। यद्यपि उनले माओवादी जनयुद्धलाई हेर्ने दृष्टिकोणमा पार्टी नेतृत्वसँग आफ्नो मतभेद भएको बताए। व्यवस्था परिवर्तनका लागि भएका बलिदान योद्धालाई होच्याउने काम एमाले नेताबाट भए त्यसको प्रतिवाद गर्ने भट्टको भनाइ छ। एमालेमा माओवादी जनयुद्धलाई हेर्ने दृष्टिकोणमा मतभेद छन्, त्यसमा मैले प्रतिवाद गर्दै आएको छु। जनयुद्धमा मेरो पनि योगदान छ। म सहित नेपाली श्रमिक, मजदुर, किसान, महिला, पिछडिएका वर्ग, जनजाति, मधेसी, मुस्लिम, दलित सबै समुदायको त्याग, तपस्या, बलिदानबाट अहिलेको व्यवस्था आएको हो। उनले भने, एमालेको नेतृत्वले जनयुद्धलाई हिंसा भन्दा हामीलाई पनि चित्त दुख्छ, त्यसको प्रतिवाद गर्दै आएको छु। यदि जनयुद्धलाई अपमानित गर्ने, होच्याउने काम एमाले नेताबाट भए प्रतिवाद गर्छु। माओवादी आन्दोलन कमजोर हुनुमा मूल समस्या प्रचण्डमा भएको उनले आरोप लगाए। भट्टले एमाले र माओवादी बीचको एकता कुनै सैद्धान्तिक र वैचारिक आधारमा नभई प्रचण्डकै स्वार्थका आधारमा भएको जिकिर गरे। माओवादी आन्दोलन कमजोर हुनुको मूल समस्या प्रचण्डको हो। त्यतिबेला हामीसँग कुनै छलफल नै नगरी आफ्नो स्वार्थको लागि प्रचण्डजीले एमालेसँग एकता गर्नुभयो। स्वार्थ नमिलेपछि एकता भङ्ग गर्नुभयो। आफूले एकता गर्दा क्रान्तिकारी हुने अनि हामी एमालेमा बस्दा गद्दार हुने जुन सोच छ उहाँको, त्यो गलत छ, भट्टले भने। मैले पहिले नै वैचारिक सैद्धान्तिक विषयमा स्पष्ट नभएसम्म एमालेसँग एकता गर्न हुँदैन भनेको थिएँ, उहाँले मान्नु भएन। एकता भएपछि अब पार्टी विभाजन गर्न हुँदैन भनेर मैले नै भनेको हो, तर पार्टी विभाजन भयो। प्रचण्डले वामपन्थी शक्तिलाई एकीकृत गर्ने वा ध्रुवीकृत गर्ने हिसाबले एकताको आह्वान नगरेको उनले दावी गरे। जनयुद्ध लडेका मूल नेतृत्व मोहन वैद्य, रामबहादुर थापा, बाबुराम भट्टराई प्रचण्डले किन सँगै राख्न सक्नु भएन, त्यसको समीक्षा गर्नुपर्छ कि पर्दैन भनेर उनले प्रश्न गरे। दोष एमालेलाई मात्र दिएर हुँदैन, एकताबद्ध पार्टी बनाउन वैद्यलाई किन छुटाउनु भयो, बादल बाबुराम किन सँगै बस्न सक्नु भएन? वामपन्थी एकता वा ध्रुवीकरण भनेर आह्वान गरेर मात्र हुँदैन, इमान्दार हुनु पर्यो। प्रचण्डको स्वार्थका लागि एकता गर्ने, स्वार्थ नमिलेपछि विघटन गर्ने कुरा हुँदैन। माओवादी घटकहरू एक ठाउँमा आउने हो भने सामूहिक प्रतिबद्धता चाहिन्छ, गल्तीको रियलाइजेसन हुनुपर्छ। व्यक्ति केन्द्रित संकीर्ण स्वार्थले पार्टी एकता हुँदैन, भट्टले भने। 2077 साल फागुन 23 गते तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा विघटन भएपछि भट्ट, बादल सहित टोपबहादुर रायमाझी, गौरीशंकर चौधरी लगायत माओवादी पृष्ठभूमिका नेताहरू एमालेमै रहेका छन्। लामो समय पार्टी काममा निष्क्रिय रहेका मणि थापालाई पार्टीले निष्कासन गरेको छ। प्रभु शाहले 2079 को निर्वाचनअघि विद्रोह गरेर छुट्टै पार्टी गठन गरेका छन्। रायमाझी नक्कली भुटानी शरणार्थी काण्डमा जेल छन्। एमाले भित्र पूर्व माओवादी नेताहरू पछिल्लो समय गुमनाम जस्तै देखिएका छन्। एमालेमा पार्टी नेतृत्वको आलोचना गर्दा अर्का एक नेता पनि कारबाहीमा परेका छन्, जसमा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य समेत रहेका पूर्व प्रदेश सांसद विमल कार्की छन्। एमाले कोशी प्रदेश कमिटिको पुस 27 गतेको बैठकबाट उनलाई निलम्बनको सिफारिस गरिएको अध्यक्ष घनश्याम खतिवड़ाले पुष्टि गरे। हामीले उहाँलाई स्पष्टीकरण माग गरेका थियौं, चित्त बुझ्दो स्पष्टीकरण दिनु भएन। स्पष्टीकरण बुझाएपछि फेरि खतरनाक ढंगले फेसबुकमा लेखिहाल्नुभयो। खतिवड़ाले भने स्पष्टीकरण पनि रेला गरेर लेख्नुभयो। मेरो फेसबुक ह्याक भएछ, ह्याक भएको थाहै होला भनेर उडाउने गरी लेख्नु भएको थियो। कार्कीलाई कारबाही भन्दा पनि कारबाही सिफारिस गरिएको उनले बताए। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यालय बनाउन मिनबहादुर गुरुङसँग जग्गा दानमा लिएपछि कार्कीले खरो आलोचना गर्दै फेसबुक स्टाटस लेखेका थिए। एमाले कोशी प्रदेश समितिले त्यही विषयमा स्पष्टीकरण माग गर्दै गत मंसिर 16 गते पत्र पठाएको थियो। उदयपुरका नेता कार्कीले पत्रको जवाफ मंसिर 21 गते दिएका थिए। आफूले पत्रमा भनिए जस्तो पार्टीलाई अहित हुने वा पार्टीको विधान पद्धति विपरीत पार्टी नीति निर्णय र नेतृत्व विरुद्ध कहिल्यै पनि र कुनै पनि प्रकारको स्ट्याटस नलेखेको जिकिर गरेका थिए। बरु उनले आफ्नो फेसबुक ह्याक भएको हुन सक्ने संकेत गरेका थिए। फेसबुक एकाउन्टको सन्दर्भमा बेला बेलामा अवाञ्छित तत्त्वहरूले धेरैको एकाउन्ट ह्याक गरिरहेका हुन्छन्। यो अवस्था धेरै फेसबुक प्रयोगकर्ताहरूले भोगिरहेको समस्या हो र मैले पनि बेला बेलामा यो समस्या भोगिरहेको छु, कार्कीले स्पष्टीकरण पत्रमा लेखेका छन्। त्यही ह्याक भएको अवस्थामा ह्याक गर्ने अवाञ्छित तत्त्वहरूले कुनै बदमासी गरेको भए मेरो जानकारीमा नभएको बेहोरा अनुरोध गर्दछु। उनले आफूले पार्टीको अहित हुने गरी र नेतृत्व विरुद्ध कुनै गतिविधि नगरेको जिकिर गरेका छन्। बरु पार्टीको श्रीवृद्धि, हित र उन्नयनका लागि निरन्तर लागिरहेको उनको भनाइ छ। नेता कार्कीले कारबाहीको विषयमा आफूलाई कुनै जानकारी नभएको बताए। कारबाहीको बारेमा मलाई कुनै जानकारी आएको छैन। यदि मलाई जानकारी नै गरेको हो, उहाँहरूलाई जानकारी दिने तागत रहेनछ भनेर मैले बुझ्नु पर्यो, उनले भने। एमाले यसअघि डाक्टर भीम रावललाई संगठित सदस्यबाटै मुक्त गर्ने निर्णय गरेको थियो। यस्तै डाक्टर बिन्दा पाण्डे र उषाकिरण तिम्सेनालाई निलम्बनमा राखिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकको नेतृत्व कम्युनिस्ट पार्टीका नेताले गरे पनि जनतामा सन्तुष्टि नभएको दावी गरेका छन्। मंगलबार पिस्कर स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री नेपालले यस्तो बताएका हुन्। उनले नेपालको राजनीतिमा पछिल्लो समय धेरै विकृति विसङ्गतिहरू आएको बताए। कम्युनिस्ट पार्टी र नेताले मुलुक चलाउने जिम्मेवारी पाए पनि जनतालाई सन्तुष्टि दिने गरी काम गर्न नसकेको उल्लेख गरे। उनले मुलुकको नेतृत्व गर्ने नेतृत्व कम्युनिस्ट नेता भएर मात्रै पनि कम्युनिस्ट आन्दोलन माथि नउठ्ने बताए। उनले नेपालमा पनि कम्युनिस्ट पार्टीका नेताले राज्य सञ्चालन गरे पनि राम्रो काम गर्न नसकेको आरोप लगाए। उनले विश्वका उदाहरण हेर्दा पनि कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ कम्युनिस्ट पार्टीलाई सिद्ध्याएको इतिहास रहेको बताए। अध्यक्ष नेपालले कम्युनिस्टको नाममा गैर कम्युनिस्ट काम कसैले गर्न नहुने धारणा राखे। उनले कम्युनिस्ट भएपछि कम्युनिस्टको नाम र मर्यादा राख्दै विगतको त्याग, तपस्या र बलिदानको अर्को कीर्तिमान कायम राख्न सक्नुपर्ने उल्लेख गरे। उनले कम्युनिस्ट नेताले एकपटक मात्रै कीर्तिमान कायम गरेर नहुने बताए। उनले कम्युनिस्ट पार्टीको नेताले जनताको सेवा, मानव कल्याण र समाज परिवर्तनको लागि लगाउन आवश्यक रहेको बताए। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले गणतन्त्र, समावेशिता र संघीयतामाथि अहिलेको गठबन्धनबाट खतरा रहेको टिप्पणी गरेका छन्। मधेस केन्द्रित दलहरूको बैठकपछि बाहिरिने क्रममा संचारकर्मीहरूसँग कुरा गर्दै अहिलेको सरकार शक्तिशाली नभएको जिकिर गरे। उनले भने, सरकार कसरी शक्तिशाली भयो? उहाँले भन्दैमा पत्याइदिने? जनताको अधिकार र विकास निर्माणलाई कुनै कुरामा पनि कुण्ठित गर्न पाइँदैन। अहिले काङ्ग्रेस र एमालेमा भागभण्डाको राजनीति चलेको छ। अहिले भूमि आयोग बनाएका छन्, 37-37 जिल्ला बाँडेका छन्। कुन दिन 77 जिल्ला छ, 37-37 बाँडौला भन्नुहोला रे, त्यो उहाँहरूको अधिकार छ। उनले सत्ताको नाममा विकृति र विसङ्गति ढङ्गले चलिरहेको टिप्पणी गरे। उनले कुनै पनि राजनीतिक संयन्त्रलाई सरकारले नचिन्ने पनि बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको सरकारले संविधान संशोधन गर्ने चर्चासँगै मधेस केन्द्रित दलहरू मोर्चाबन्दीको कसरतमा जुटेका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनबाट प्राप्त उपलब्धि र सीमान्तकृत वर्गको अधिकार रक्षाका लागि भन्दै मधेस केन्द्रित दलहरू मोर्चाबन्दीको कसरतमा जुटेका हुन्। आन्तरिक विवाद र नेतृत्व हत्याउनका लागि फुटाएर गएका मधेस केन्द्रित नेताहरूलाई संविधान संशोधनले एक ठाउँमा ल्याउने विश्वास उनीहरूको छ। अहिले संसदभित्र र संसद बाहिर 10वटा मधेस केन्द्रित राजनीतिक दलहरू सक्रिय रहेका छन्। संविधान संशोधनबारे साझा धारणा बनाउन केही दलहरूले वार्ता समिति समेत गठन गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महासचिव डाक्टर सुरेन्द्र झाले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाकोलाई पुरानै अवस्थामा फर्काउन संवादको थालनी भएको बताए। मंगलबार संचारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर झाले संविधान संशोधन मधेसवादी दलहरूको समेत एजेन्डा भएको उल्लेख गर्दै साझा धारणा बनाउन समिति गठन गरिएको बताए। संविधान संशोधन गर्ने सरकारको मुख्य कार्यभार भएकै कारण लोकतान्त्रिक समाजवादी पार्टी सरकारमा सहभागी भएको उनले स्पष्ट पारे। संविधान संशोधनका सम्बन्धमा मधेस केन्द्रित दलहरू एक ठाउँमा आउन जरुरी रहेको उनले बताएका छन्। उनले नेपाली काङ्ग्रेसका केही नेताहरूले संविधान संशोधन मार्फत दुई दलीय व्यवस्था ल्याउनुपर्ने तर्कहरू गरेको उल्लेख गर्दै आफूहरूलाई स्वीकार्य नहुने बताए। उनले संविधानले नै बहुलवादलाई अँगालेको उल्लेख गर्दै प्रतिगमनतिर गरिने संशोधन मुलुकका लागि घातक हुने बताए। मधेसी एकता समाजको बैठकअघि स्वतन्त्र सांसद अमरेश कुमार सिंहले वर्तमान सरकारले सीमान्तकृत समुदायको अधिकार कटौती गरिरहेको आरोप लगाए। उनले राज्यका निकायहरूमा सीमान्तकृत समुदायको प्रतिनिधित्व कम भइरहेको उल्लेख गर्दै वर्तमान सरकारबाटै वर्तमान व्यवस्था र संघीयतामाथि खतरा रहेको बताए। उनले जनताको अधिकार कुनै पनि बहानामा कुण्ठित गर्न नहुने बताएका छन्। गत असार 17 गते संसदका दुई ठूला दल काङ्ग्रेस एमाले बीच संविधान संशोधन सहित 7 बुँदे सहमति भएको थियो। यद्यपि सरकारले संविधान संशोधनको लागि आवश्यक गृह कार्य भने सुरु गरिसकेको छैन। भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल संविधान संशोधन नहुने बताएका थिए। उनले 2087 सालमा मात्रै संविधान संशोधन गर्न सकिने टिप्पणी गरेका थिए।
भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल संविधान संशोधन नहुने बताएका थिए। उनले 2087 सालमा मात्रै संविधान संशोधन गर्न सकिने टिप्पणी गरेका थिए। मधेस केन्द्रित राजनीतिक दलहरूले संविधान संशोधनको बेलामा मधेसका मुद्दालाई सशक्त रूपमा अगाडि बढाउने सहमति गरेका छन्। मधेस केन्द्रित दलहरूबीच गठित कार्यदलको बैठकले आफूहरूको संवादलाई निरन्तरता दिने समेत निर्णय गरेको हो। धुम्बाराही स्थित समर्पण एकाडेमीमा बसेको बैठकले मोर्चालाई निरन्तरता दिने निर्णय भएको जनमतका प्रवक्ता शरद यादवले बताए। संविधान संशोधन लगायतमा मधेसको मुद्दालाई सशक्त रूपमा अगाडि बढाउने उनले बताएका छन्। बैठकले मोर्चा निर्माणको खाका, उद्देश्य र साझा एजेन्डा तय गरेको छ। सरकारले संविधान संशोधनको एजेन्डा अघि सारेपछि मधेस केन्द्रित दलहरू एकजुट भएर मोर्चा बनाउने कसरतमा छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोकतन्त्रको बिगुल फुकेका सार्वजनिक सेवा प्रसारण संस्थाहरू सत्ता र व्यक्तिको विशेष चाकडी गर्ने संस्थाको रूपमा विकास भएको बताएका छन्। मंगलबार सार्वजनिक सेवा प्रसारण PSB को शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री गुरुङले कानूनी जटिलताका कारण संस्थाको सिद्धान्त अनुसार चलाउन नसक्दा सत्ता र निश्चित व्यक्तिको चाकडी गर्ने संस्थाको रूपमा विकास भएको बताएका हुन्। उनले रेडियो नेपालले लगातार 30 वर्षसम्म तत्कालीन पञ्चायतको ताबेदारी गरेको आरोप लगाए। जनतामाझ सही सूचना सम्प्रेषण गर्न नसक्दा रेडियो नेपालमाथि मिथ्या सूचना सम्प्रेषण गर्ने गरेको आरोप लाग्दै आएको मन्त्री गुरुङले बताए। उनले रेडियो नेपाल र नेपाल टेलिभिजनको प्रसारण सुधार गर्न विभिन्न कालखण्डमा सुझाव समिति तथा कार्यदल बनेको भए पनि संविधान निर्माण, भारतको नाकाबन्दी र भूकम्पको सामना गर्नुपर्दा ती सुझावहरू कार्यान्वयन गर्न नसकिएको बताए। उनले केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा PSB pass भई कार्यान्वयनमा आएको उल्लेख गर्दै अब सार्वजनिक सेवा प्रसारण संस्थाहरू सुधारको दिशामा अघि बढ्ने विश्वास व्यक्त गरे। उनले सार्वजनिक सेवा प्रसारण संस्थाहरूले उत्कृष्टतामा विश्वास गर्दै अघि बढ्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनले सार्वजनिक सेवा प्रसारण संस्थाहरूले विश्वभरि सूचना प्रदान गर्न नसके पनि नेपालभर समाचार सेवा दिन सक्नुपर्ने बताए। नेपालका प्रत्येक भूगोलमा समाचार सेवा पुर्याउन सकेको ठूलो उपलब्धि मान्नुपर्ने उनको भनाइ छ। उनले भने लोकतन्त्रको बिगुल फुक्ने काम सार्वजनिक प्रसारण संस्थाहरूले गरेको हो, तर पछिल्लो समय सार्वजनिक सेवा प्रसारण संस्थाहरू यसको सिद्धान्त मुताबिक चलाउन नसक्दाखेरि सत्ता र निश्चित व्यक्तिको चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो। त्यत्रो राम्रो काम गरेको रेडियो नेपालपछि 30 वर्षको पञ्चायतीको ताबेदारी गर्ने, पञ्चहरूको चाकडी गर्ने संस्थाको रूपमा विकास भयो। जनतालाई सही सूचना सम्प्रेषण गर्नुपर्नेमा त्यस्तो काम भएन। मिथ्या र झुट समाचारहरू प्रसारण गर्यो भनेर अर्को पक्षले आरोप लगाएको स्थिति हो। बहुदल आयो, 2046 सालमा प्रजातन्त्र आयो, त्यसपछि यसलाई धेरै सुधार गर्ने प्रयास भए। धेरै उतार चढावको बीचमा हामीले दोस्रो जनआन्दोलनमा आइपुग्दाखेरि रेडियो नेपाल तथा नेपाल टेलिभिजनहरू जस्ता सार्वजनिक प्रसारण संस्थानहरूलाई योजना अनुसार चलाउने भनेर सुझाव समिति तथा कार्यदलहरू बने। कार्यदल तथा सुझाव समितिहरूले सरकारलाई सुझाव पनि दियो। त्यसपछि कहिले संविधान निर्माण गर्ने क्रममा, कहिले नाकाबन्दीको सामना तथा भूकम्पको मारमा परेको हुनाले सही दिशा लिन नसकेको स्थिति थियो। तर अहिले चाहिँ ऊ बेला सम्माननीय प्रधानमन्त्रीको कार्यकालमा PSB को उत्पत्ति भयो, त्यति बेला पास हुन सकेन। अहिले चाहिँ पारित भएर कार्यान्वयनमा आएको छ। सार्वजनिक प्रसारण संस्थाहरूले सही दिशामा अघि बढ्छ। अब उत्कृष्टतामा विश्वास गर्ने हुनुपर्छ। उत्कृष्टतामा विश्वास गर्नु भनेको प्रतिस्पर्धा हो। त्यसकारण उत्कृष्टतामा विश्वास गर्ने संस्थाको रूपमा सार्वजनिक सेवा प्रसारण संस्था नेपाल विकास गर्न लाग्नुपर्छ। त्यो भूमिका पक्कै पनि अहिलेको सार्वजनिक प्रसारण संस्था नेपालले चाहिँ पूरा गर्नेछ भन्ने विश्वास मैले गरेको छु। हाम्रो प्रसारण सेवा विश्वभर पुग्न नसक्ला, तर हाम्रो भूगोलको सबै ठाउँमा पुग्नु पर्यो। त्यति मात्र गर्न सकियो भने पनि महान उपलब्धि हुन्छ भन्ने लाग्छ। नेपालभित्रका सम्पूर्ण घरहरूभित्र रेडियो नेपाल हेरिने र रेडियो नेपाल सुनिने गरी विकास गर्नुपर्ने उनको भनाइ छ। उनले सार्वजनिक प्रसारण संस्थाको सिद्धान्त अनुसार अघि बढ्दै नेपाली विशेषताको आधारमा कार्यान्वयन गर्न निर्देशन दिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले रहरले नभई आवश्यकताले अध्यादेश ल्याएको बताएका छन्। नेपाल मगर संघले काठमाडौँको टुँडिखेलमा आयोजना गरेको माघे संक्रान्ति पर्वको उद्घाटन गर्दै उनले जनतालाई छिटो सरितो सेवा प्रदान गर्न अध्यादेश जरुरी रहेको धारणा राखे। सरकारका प्रवक्ता मन्त्री गुरुङले नेपालमा विकासका काममा अवरोध सिर्जना गर्ने थुप्रै जटिल कानूनी प्रक्रिया रहेको र प्रक्रियागत कानून बनाउन 6 वर्षभन्दा बढी समय लाग्ने गरेको बताए। यसरी कानूनी प्रक्रियामै अल्झिँदा विकासमा अडचन भइरहेको छ। त्यसैले जनताको सेवामा बाधा पुग्नको साथै मुलुकको विकासमा अवरोध सिर्जना हुँदै आएको थियो। उनले भने त्यसै कारण जनतालाई सेवा सुविधा दिने कुरामा सहज होस् भनेर सरकारले अध्यादेश ल्याएको हो। मन्त्री गुरुङले अध्यादेशले सूचना प्रविधि IT सम्बन्धी व्यवसाय गर्नेहरूलाई सहज वातावरण सिर्जना गर्ने र विदेशी कम्पनीहरूसँग ऋण लिन पाउने व्यवस्थाले व्यवसायको विकासमा प्रोत्साहन मिल्ने जिकिर गरे। यस्तै उद्यमीले सहुलियत पाउने काममा आएका झन्झट, सार्वजनिक प्रशासनिक सेवाको ढिलासुस्ती हटाउन, सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न अध्यादेश ल्याउनु परेको उनले प्रश्न पारे। अब उपरान्त तपाईँ कुनै सरकारी कार्यालयमा पुग्नु भएर तपाईँको काम 7 दिनभित्र पूरा गरेन भने स्पष्टीकरण दिनुपर्ने वा कारबाही गरिने लगायतका प्रबन्ध गरेका छौँ। उनले भने, गाउँपालिका वा नगरपालिकामा अध्यक्ष र उपाध्यक्ष निलम्बन भयो भने कसले प्रशासन चलाउने? यस्तो बेलामा गाउँपालिका सदस्यहरू आफू मध्येबाट जुन व्यक्तिलाई छनौट गर्छ त्यसैले पालिका चलाउन पाउने व्यवस्था राखेका छौँ। यसले जनताको सेवामा आउने अवरोध हटाउने मन्त्री गुरुङको विश्वास छ। मन्त्री परिषदले सिफारिस गरेका 5 मध्ये राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश रोकेपछि यसबारे दुई थरी तर्क आएका छन्। राष्ट्रपति निकट स्रोतहरूले भूमि सम्बन्धी अध्यादेशमा केही गम्भीर आशंका जनाएका छन् भने सत्ता गठबन्धनका नेताहरूले अध्यादेश रोक्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गरेका राष्ट्रपतिले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश किन रोक्यो भन्ने विषय अहिले चर्चामा छ। यो विषयलाई लिएर सत्ता गठबन्धनका नेताहरूबीच सोमबार अनौपचारिक छलफल समेत भएको थियो। सरकारी जग्गा सुकुम्बासीको नाममा वितरण गर्ने र विदेशी लगानी भित्र्याउने भन्दै सरकार जग्गा लिजमा दिने जस्ता केही व्यवस्थाहरू भएकै कारण राष्ट्रपतिले अध्यादेशमा रोक लगाएको बताइएको छ। तर राष्ट्रपति कार्यालयकी शैलजा रेग्मी भट्टराईले भने थप अध्ययन आवश्यक भएको बताएका छन्। सरकारले सँगै सिफारिस गरेका 4 अध्यादेश जारी गरेर एउटालाई रोकेपछि बालुवाटारमा उच्चस्तरीय संयन्त्रमा रहेका कांग्रेस र एमालेका नेताहरूले यस विषयमा चासो राखेर अनौपचारिक छलफल गरेका थिए। उक्त छलफलकै क्रममा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखकले अध्यादेश रोकिनुको कारणबारे राष्ट्रपति कार्यालयमा जिज्ञासा राखेका थिए। पालैपालो भएको फोन वार्ताका क्रममा राष्ट्रपति पौडेलले उक्त अध्यादेश आफूले अध्ययन गर्न बाँकी रहेकाले अध्ययनपछि तत्कालै जारी गर्ने जवाफ दिएको नेपाली कांग्रेसका एक नेताले बताए। छलफल चलिरहेका बेला बालुवाटारमै रहेका कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले राष्ट्रपतिको यस्तो बानी पहिलेदेखि रहेको टिप्पणी गरेका थिए। उहाँ अर्थात् रामचन्द्र पौडेल पहिलेदेखि नै यस्तै हुनुहुन्थ्यो, गर्न मिल्ने र गर्नै पर्ने काम पनि नगर्ने र पछि गिरिजा बाबुले हप्काएपछि खुरुखुरु गर्ने उहाँको स्वभावै हो, खड्काले ठट्टा गर्दै भनेका थिए। मन्त्री परिषद बैठकले हालको घर जग्गा व्यवसाय गर्न हदबन्दीमा छुट दिएको तर हदबन्दी बढीको जग्गा बिक्री गर्न रोक लगाउने कानूनमा परिवर्तन गरी घर जग्गा व्यवसायीले हदबन्दी भन्दा बढीको जग्गा स्वीकृतिले तोकिएको अवधिभित्र विकसित गरी घर घडेरी बिक्री गर्न पाउने र सार्वजनिक प्रयोजनका लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख्न बिक्री गर्न नपाउने व्यवस्थासहित अध्यादेश जारी गर्न राष्ट्रपति पौडेल समक्ष सिफारिस गरेको थियो। अध्यादेशको यो व्यवस्थाप्रति निजी क्षेत्र र घर जग्गा व्यवसायीले स्वागत गरेका छन्। यसले घर जग्गा व्यवसाय चलायमान भई आर्थिक गतिविधि बढ्ने निजी क्षेत्रको अपेक्षा छ। त्यस्तै सुरु नापी हुँदाका बखत गौचर, हाट घाट, बजार वा वन क्षेत्र या बुट्यानले ढाकिएको भनिएको तर त्यस्तो जग्गामा घर टहरा बनाई लामो समयदेखि बसोबास गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासीलाई तोकिएको दस्तुरले जग्गाको स्वामित्व उपलब्ध गराउने व्यवस्था समेत उक्त अध्यादेशमा छ। यसबाट भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको वर्षौंदेखिको समस्या समाधान हुने भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले बताए। तर राष्ट्रपतिको पक्षबाट भने यदि यो प्रावधानले कानूनी रूप लिने हो भने हजारौं रोपनी सरकारी जग्गा व्यक्तिको नाममा पुग्ने तर्क गर्दै अध्यादेश रोक्नुको औचित्य पुष्टि गर्न खोजिएको छ। राष्ट्रपति कार्यालयबाट भूमि सम्बन्धी अध्यादेश जारी नहुनुमा नेपाल सरकारकै दुई सचिवको संदिग्ध भूमिका रहेको आशंका समेत गरिएको छ। सार्वजनिक सेवा प्रवाह सहज बनाउने, विकास आयोजनाहरूको अवरोध हटाउने, आर्थिक गतिविधि बढाउन बाधक विद्यमान ऐन कानून संशोधन गर्ने र भूमि सम्बन्धी अहिलेको अध्यादेशको व्यवस्था राख्ने विषयमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेल र वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले सुरुदेखि नै बाधक बनेका थिए। कांग्रेस एमाले दुई दलीय संयन्त्रले यस्ता बाधक ऐनहरू संशोधन गर्ने सन्दर्भमा गरेका छलफलदेखि सरकारले अध्यादेशको मस्यौदा समेत दुवै सचिवले असहयोग गरेको स्रोतले जनाएको छ। त्यस विपरीत अध्यादेश सिफारिस भएपछि उनीहरूमध्येबाटै शीतल निवासलाई गलत ब्रिफिङ गरिएको आशंका समेत गरिएको छ। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सार्वजनिक सेवा प्रसारण जनताको स्वास्थ्यको रूपमा स्थापित हुनुपर्ने बताएका छन्। पीएसबी नेपालको प्री लन्चिङ कार्यक्रम अन्तर्गत मंगलबार नेपाल टेलिभिजनमा भएको राजनीतिक बहसमा एमाले नेता बर्तौलाले पीएसबी राज्यप्रति जिम्मेवार हुने र नागरिकप्रति जवाफदेही बन्नुपर्ने बताएका हुन्। नेपाल सार्वजनिक सेवा प्रसारण पनि सार्वजनिक सेवा प्रसारणका अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार चल्नुपर्नेमा जोड दिए। नेता बर्तौलाले हाम्रो देश बहुलतामा आधारित रहेको भन्दै पीएसबी सबैको उपस्थितिलाई सुनिश्चित गर्दै दूरदराजको आवाज बन्ने विश्वास व्यक्त गरेका छन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सरकारले उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्ने काम सुरु गरेको बताएका छन्। राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्तन गरिएको भए पनि रोग नै लाग्न नदिने कुरामा ठोस काम गर्न नसकेको बताए। उनले स्वस्थ नेपाली र स्वस्थ नेपाल निर्माण गर्न सबैले एकताका साथ काम गर्नुपर्ने जरुरी रहेको धारणा व्यक्त गरे। उनले रोग जानेर कसैले नबोक्ने भन्दै रोग लाग्न नदिने गरी जागरुक अभियान सञ्चालन गर्न आवश्यक रहेको बताए। निरोधात्मक क्षेत्रमा गर्नुपर्ने कामको सुरुवात समेत गर्न नसकेको अवस्था रहेको उनको भनाइ छ। उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ। त्यसैले हामी कोही बिरामी भयौं, उसको उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्ता गरेको स्थिति छ। तर बिरामी हुन नदिने भन्ने बारेमा हामीले ठोस काम गर्न सकेका छैनौं। यसरी नै बिरामी बढ्दै जाने हो भने हामीले उपचार गर्न सक्दैनौं। त्यसैले स्वस्थ नेपाली र स्वस्थ नेपाल निर्माण गर्नका निम्ति मान्छेले रहरले रोग बोकेको हुँदैन। स्वास्थ्य मन्त्री पौडेलले भने नजानेर बोकेको हुन्छ। कसैलाई पनि क्यान्सर बोक्ने रहर हुँदैन, कसैलाई पनि किडनीमा समस्या बोकेर बाँच्ने रहर हुँदैन। तर क्यान्सर शरीरमा प्रवेश गर्न नदिने कसरी हो त्यो जान्न जरुरी छ। किडनी स्वस्थ कसरी राख्ने त्यो जान्न जरुरी छ। मुटु कसरी स्वस्थ राख्ने, सुखी हुने कसरी त्यो पनि जान्न जरुरी छ। मन्त्री पौडेलले मानसिक रोगको समस्याबाट धेरै मानिसहरू ग्रस्त भएको उल्लेख गर्दै भेडभाड, स्वार्थ, अस्वस्थ प्रतिस्पर्धाले मानिसलाई अस्वस्थ बनाएको बताए। यसको उपचारात्मक विधि योग र आयुर्वेदसँग जोड्नुपर्ने जानकारी दिए। उनले भने निरोधात्मक क्षेत्रमा हामीले जति काम गर्नुपर्ने हो त्यसको सुरुवात पनि गर्न सकिरहेका छैनौं। मानसिक रोगको समस्याबाट धेरै मानिसहरू ग्रस्त भएका छन्। यो कोलाहल, भिडभाड, स्वार्थ, अस्वस्थ प्रतिस्पर्धाले मानिसलाई अस्वस्थ बनाएको छ। यसलाई कुन माध्यमबाट हल गर्ने, यसको उपचारात्मक विधि हामीले अपनाइरहेको सेवासँग जोडिनु हुँदैन। यसको उपचारात्मक विधि योग आयुर्वेदसँग जोडिनुपर्छ। मन्त्री पौडेलले सरकारले योगको पाठ्यक्रम विकास गर्न चाहेको बताए। योग उपचारको निम्ति छुट्टै अस्पताल बनाउने व्यवस्था गर्न जरुरी रहेको उनले औँल्याएका छन्। स्वास्थ्य बीमा सेवाका लागि अब हरेक तहमा एउटा सेवा प्रदायक संस्था रहने भएको छ। स्वास्थ्य बीमा ऐन 2074 मा भएको संशोधन अनुसार अब स्वास्थ्य बीमा बोर्डले सम्झौता गर्दा हरेक तहमा कम्तीमा एउटा सेवा प्रदायक संस्था रहने गरी सम्झौता गर्नुपर्ने व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको प्रस्तावमा मन्त्री परिषद बैठकले कानून संशोधन गरेको हो। संशोधित ऐनको व्यवस्था अनुसार यसअघि बीमा सदस्य बने पनि पालिकामा सेवा लिन नपाउने समस्या अन्त्य हुने अपेक्षा गरिएको छ। ऐन संशोधनको प्रष्टीकरण खण्डमा यसअघि स्थायी ठेगाना भएको तहबाट रेफरल लिनुपर्ने भएकोमा अबको व्यवस्थाले प्रथम सेवा बिन्दु भन्नाले बीमितले सर्वप्रथम स्वास्थ्य सेवा लिने गरी रोजेको स्वास्थ्य संस्था सम्झाउनुपर्छ भनेर व्याख्या गरिएको छ। यस आधारमा अब बीमित कार्यरत क्षेत्रमा प्रथम बिन्दु कायम गर्न चाहेमा सम्भव हुने भएको छ। यसका लागि स्वास्थ्य बीमा नियमावली समेत संशोधन गर्ने गरी तयारी अघि बढेको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। यस अनुसार नियमावली संशोधन भए पश्चात कार्यरत स्थानबाट बीमा सुविधा लिन स्थायी ठेगाना भएको ठाउँमा जानै पर्ने अवस्था कम हुने विश्वास मन्त्रालयले गरेको छ। मन्त्री पौडेलले बीमित रहेकै स्थानबाट सेवा लिन मिल्ने गरी व्यवस्था गर्ने सार्वजनिक प्रतिबद्धता जनाएका थिए। मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीका अनुसार संशोधन मार्फत अब कार्यकारी निर्देशक नियुक्त नहुँदासम्मका लागि वैकल्पिक व्यवस्था भएको छ। काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि राष्ट्रिय सभागृहमा परिसरमा प्रवर्धनात्मक स्वास्थ्य सेवा सुरु गरेको छ। 10औं राष्ट्रिय योग दिवसको अवसर पारेर स्वास्थ्य विभागले आयोजना गरेको कार्यक्रममा माघ 4 गतेसम्म बिहान 7 बजेदेखि योग विज्ञहरूबाट नियमित योग ध्यान प्रवचन, योग आसन प्रदर्शन र योग संगीत सहित शारीरिक र मानसिक स्वास्थ्य प्रवर्धनका कार्यक्रम हुनेछन्। यस्तै नसर्ने रोग सम्बन्धी कार्यशाला, विज्ञहरूसँग छलफल, अन्तर्क्रिया, नसर्ने रोगको स्क्रिनिङ, स्वास्थ्य तन्दुरुस्ती र पोषण परामर्श प्रवर्धनात्मक स्वास्थ्य सेवामा समेटिएका छन्। कार्यक्रम शुभारम्भ गर्दै स्वास्थ्य तथा शिक्षा समितिका संयोजक सेनिकाजी महर्जनले भने पछिल्लो समय योगलाई हात र खुट्टा तन्काउने कलाका रूपमा बुझ्न थालिएको छ। योग त शारीरिक कलामाथि धेरै माथि तन मन र जोड्ने सशक्त माध्यम हो। स्वस्थ रहन शारीरिक, मानसिक, सामाजिक तथा आध्यात्मिक रूपमा सन्तुलित हुनुपर्छ। यो फल योग र ध्यानबाट प्राप्त गर्न सकिन्छ। महानगरपालिकाले निरोधात्मक प्रवर्धनात्मक स्वास्थ्य सेवालाई प्राथमिकता दिएको उल्लेख गर्दै महर्जनले भने विज्ञान र प्रविधि तथा आर्जित सम्पत्तिले भौतिक सुविधा दिने तर सुख नदिने बताए। सुखका लागि योग नै उत्तम विधि हो। यसकारण हामी सहरवासीलाई सुख महसुस गराउन योगका कार्यक्रमलाई प्रवर्धन गरिरहेका छौँ। योग विज्ञानलाई विद्यालय तहको औपचारिक शिक्षामा समावेश गरेर यसको महत्वलाई ज्ञान र व्यवहारमा कार्यान्वयन गर्ने योजना बनाएका छौँ। कार्यक्रमका निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द प्रसाद पौडेलले भने बालबालिकाको चारित्रिक विकासका लागि पनि योग सिकाई महत्वपूर्ण माध्यम हो। आनन्दमय जीवन जिउने कलाका लागि योगिक परामर्श, फल अपेक्षा बिनाको सेवा, आसन, प्राणायाम, ध्यान, स्वस्थकर भोजन तथा तनाव व्यवस्थापन आवश्यक हुन्छ। कार्यक्रमको निरन्तरताका बारेमा महानगरको स्वर्णिम योजना आरोग्य जीवनका फोकल पर्सन ज्ञानबहादुर ओली भन्छन्, हरेक वडामा योग कक्षा सञ्चालन गर्ने प्रशिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिसकेका छौँ। सहरी जीवनशैली क्रमशः अस्वस्थकर खानपान र निष्क्रियतातर्फ उन्मुख भइरहेकाले यसबाट सिर्जना गर्न सक्ने दीर्घ र नसर्ने रोगको जोखिमबाट हटाउन योग तथा स्वास्थ्य परामर्श शिविर सञ्चालन गरिएको स्वास्थ्य विभागका प्रमुख दीपक केसीको भनाइ छ। पछिल्लो समय जीवनशैलीसँग सम्बन्धित मधुमेह, उच्च रक्तचाप, क्यान्सर, हृदयघात, मस्तिष्कघात, अम्लपित्त, क्यान्सर, मृगौलाको खराबी, दम, माइग्रेन, चिन्ता, डिप्रेसन, ढाड दुख्ने, उच्च बोसोपन, मोटोपना जस्ता समस्याबाट मानव मृत्यु भइरहेको छ। शैक्षिक सत्र 2081 को माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा चैत्र 7 गतेदेखि हुने भएको छ। मंगलबार सूचना जारी गर्दै राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10 ले एसईई को समय तालिका सार्वजनिक गर्दै चैत्र 7 गतेदेखि परीक्षा सुरु हुने जानकारी दिएको हो। बिहान 8 बजेदेखि 11 बजेसम्म चल्ने परीक्षा चैत्र 19 गते सकिनेछ। पहिलो दिन अनिवार्य अंग्रेजी, दोस्रो दिन अनिवार्य नेपाली, तेस्रो दिन अनिवार्य गणितको परीक्षा हुनेछ। त्यसैगरी चौथो, पाँचौं, छैटौं र सातौं दिन क्रमशः विज्ञान, सामाजिक, ऐच्छिक प्रथम र ऐच्छिक द्वितीयका विषयहरू हुनेछन्। यसबाहेक संस्कृत तथा मदरसातर्फको परीक्षाको पनि तालिका सार्वजनिक भएको छ। सरकारले आज 27औं भूकम्प सुरक्षा दिवस मनाउने भएको छ। विक्रम सम्वत 1990 माघ 2 गतेका दिन गएको महाभूकम्पको स्मृतिमा 2055 सालदेखि सरकारले हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। विगतका वर्षको जस्तै यो वर्ष पनि सरकारले देशभर विभिन्न भूकम्पीय सचेतना कार्यक्रम गर्दै मनाउन लागि हो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले किसानका समस्या समाधान हुने गरी आफूले काम गरिरहेको बताएका छन्। बागलुङ नगरपालिकामा मंगलबार आयोजित कार्यक्रममा उनले वास्तविक किसान पहिचान गरेर मात्र अनुदान दिनुपर्ने बताएका हुन्। कृषि क्षेत्रमा अनुदान धेरै बाँडिएको भए पनि वास्तविक किसानका समस्या अझै समाधान नभएकोमा मन्त्री अधिकारीले चिन्ता व्यक्त गरे। मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन आफूले प्रयास गरिरहेको भन्दै उनले उत्पादनका आधारमा किसानलाई अनुदान दिइने बताए। कृषि अनुदान दुरुपयोग गर्नेलाई कारवाहीको दायरामा ल्याइने प्रतिबद्धता पनि उनले व्यक्त गरे। साथै मन्त्री अधिकारीले कृषिको विकासका लागि लगानी वृद्धि गर्न जरुरी भएको बताए। गरिबीबाट मुक्ति पाउन पनि प्रत्येक परिवार कम्तीमा कृषिमा आत्मनिर्भर हुन जरुरी रहेको उनले बताए। देशलाई गरिबीबाट मुक्त गर्न पनि कृषि कर्मलाई पहिलो प्राथमिकतामा राख्नुपर्नेमा मन्त्री अधिकारीले जोड दिएका छन्। यसैबीच बागलुङको जैमिनी नगरपालिका 1 कुस्मे सेरामा मंगलबार माघे संक्रान्ति मेला तथा जैमिनी कप चलिरहेको थियो। मेलामा स्थानीय कला संस्कृति र विभिन्न प्रकारका झाँकी प्रदर्शनले दर्शकलाई लोभ्यायो। साँझ पर्दै थियो। आयोजकले प्रमुख अतिथिका रूपमा आएका कृषि तथा पशुपन्छी मन्त्री रामनाथ अधिकारीलाई विदाई गर्नुपर्ने भयो। धेरै ठाउँमा आयोजकले अतिथिलाई मायाको चिनो भनेर विभिन्न प्रकारका सामान दिने गरेका छन्, तर यहाँ भने फरक शैलीमा मन्त्री अधिकारीलाई विदाई गरियो। जैमिनी नगरपालिकाका उपप्रमुख हरिहर शर्मा मन्त्री अधिकारीलाई उपहार दिन मञ्चमा उक्लिए। उनको हातमा 9 किलोको काउली थियो। शर्माले मन्त्री अधिकारीलाई मायाको चिनो स्वरूप त्यही काउली थमाए। उक्त दृश्यले मेला हेर्न आएका हजारौं दर्शकहरूको ध्यान मञ्चतिर खिच्यो। धेरै चकित भए। नगर उपप्रमुख शर्माले कृषि मन्त्रीलाई मायाको चिनोको रूपमा काउली हस्तान्तरण गरेको उद्घोष गर्दा चारैतिर हाँसो चलेको थियो। स्थानीय किसानले उत्पादन गरेको काउली मन्त्री अधिकारीले मुस्कुराउँदै ग्रहण गरे। यस नगरपालिकाले विगत केही वर्षदेखि यस्ता कार्यक्रममा अतिथिलाई मायाको चिनोको रूपमा स्थानीय उत्पादनलाई प्रयोग गर्दै आएको छ। यस वर्ष पनि सोही नीति अनुसार कृषि मन्त्री अधिकारीलाई 9 किलोको काउली उपहार दिएको उपप्रमुख शर्माले बताए। उनले उक्त काउली जैमिनी नगरपालिका 2 का किसान गंगाधर सापकोटाले उत्पादन गरेको बताए। स्थानीय उत्पादनलाई मायाको चिनो तथा सार्वजनिक कार्यक्रममा प्रदर्शन गर्दा बजारीकरणमा टेवा पुग्ने अपेक्षासहित नगरपालिकाले यस्तो कार्य गर्दै आएको उपप्रमुख शर्माले बताएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 10 मा पर्ने औद्योगिक क्षेत्र स्थित ऐतिहासिक स्वागत गेट भत्काइएको छ। पृथ्वी राजमार्ग विस्तारका क्रममा पोखरा महानगरपालिकाले ऐतिहासिक स्वागत गेट भत्काएको हो। पोखरा महानगरपालिकामा केही दिन अघि भएको सर्वपक्षीय बैठकको सहमति बमोजिम उक्त गेट भत्काइएको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिए। विकास निर्माणमा अवरोध नगर्ने साझा समझदारीका साथ सुरक्षा निकाय, महानगर प्रहरी र निर्माण कम्पनीको सहकार्यमा यो कार्य सम्पन्न भएको मेयर आचार्यले बताए। तर उक्त स्वागत गेट भत्काइएकोमा सामाजिक सञ्जाल मार्फत आफूलाई धम्की आएको पनि मेयर आचार्यले दावी गरे। उनले उपयुक्त स्थानमा उचित समयमा ऐतिहासिकता कायम नै रहने गरी स्वागत गेट पुनर्निर्माण गरिने प्रतिबद्धता जनाए। मेयर आचार्यले पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्ड आगामी 3 महिनाभित्र एकतर्फी बनिसक्ने दावी गरे। उनले त्यसका लागि ठेकेदार कम्पनीलाई दबाब दिने काम भइरहेको बताए। मुगलिन पोखरा यसै क्रममा पृथ्वी राजमार्गको एकतर्फी मार्ग विस्तार तीव्र गतिमा अगाडि बढाइएको छ। पोखरा महानगरपालिकाले सबै सरकारवालालाई विकास र पूर्वाधार निर्माणका लागि सहकार्य गर्न आह्वान गर्दै व्यवस्थित र समृद्ध पोखरा निर्माणमा साथ दिन आग्रह गरेका छन्।
चालु आर्थिक वर्ष 2081-82 को आधा वर्ष सकिँदा सरकारको आम्दानी र खर्चबीच झण्डै 1 खर्ब रुपियाँ बराबरको खाडल देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार पुस मसान्तसम्म सरकारले 6 खर्ब 67 अर्ब 60 करोड 19 लाख बराबर खर्च गरेको छ। यसबीच सरकारको आम्दानी भने 5 खर्ब 74 अर्ब 76 करोड 79 लाख मात्र छ। यसरी सरकारको खर्च र आम्दानी बीच 92 अर्ब 83 करोड बराबरको खाडल देखिन्छ। कार्यालयका अनुसार 6 महिनामा सरकारले चालु खर्चमा 4 खर्ब 52 अर्ब खर्च गरेको छ, जुन लक्ष्यको 39.63% मात्र हो। यस वर्ष सरकारले 11 खर्ब 40 अर्ब चालु खर्च लक्ष्य राखेको छ। 6 महिनामा पुँजीगत प्रकृतिको खर्च भने 56 अर्ब 93 करोड मात्र छ। यो लक्ष्यको 16.16% हो। यस वर्ष 3 खर्ब 52 अर्ब रुपियाँ बराबर पुँजीगत खर्च लक्ष्य छ। वित्तीय व्यवस्थातर्फ सरकारले 1 खर्ब 58 अर्ब 66 करोड खर्च गरिसकेको छ, जुन लक्ष्यको 43.1% हो। उता राजस्व संकलन भने 5 खर्ब 59 अर्ब रुपियाँ हाराहारी भएको छ। यो कुल लक्ष्यको 39.43% मात्र हो। यस वर्ष सरकारले 14 खर्ब 19 अर्ब रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य राखेको छ। सरकारले कर राजस्वतर्फ 4 खर्ब 89 अर्ब संकलन गर्न सकेको छ। गैर कर राजस्व 70 अर्ब 20 करोड उठेको छ। यसबीच अनुदान प्राप्ति भने 7 अर्ब 37 करोड बराबर भएको छ। अन्य प्राप्ति 7 अर्ब 78 करोड हुँदा सरकारको कुल आम्दानी 5 खर्ब 59 अर्ब हाराहारी भएको महालेखाको तथ्याङ्क छ। सरकारले पहिलो 6 महिनामा पुँजीगत खर्चमा भने पुनः निराशाजनक प्रदर्शन गरेको छ। राजस्व संकलन लक्ष्य अनुसार नभए पनि गत आर्थिक वर्षको यसै अवधिको तुलनामा सुधार भएको अर्थ मन्त्रालयले जनाएको छ। एक वर्षदेखि बस्न नसकेको ऊर्जा सम्बन्धी नेपाल भारत संयुक्त प्राविधिक समिति जेटीटी र संयुक्त कार्यदल जेडब्ल्यूजी को बैठक आगामी 21 र 22 जनवरी अर्थात् 8 र 9 माघमा भारतको नयाँ दिल्लीमा बस्ने भएको छ। यसअघि गत वर्ष 2 जनवरीमा जेडब्ल्यूजी बैठक भएको थियो भने सचिवको नेतृत्वमा हुने संयुक्त निर्देशक समिति जेएससी को बैठक 3 जनवरी 2024 मा भएको थियो। नेपाल भारतबीच यी संयन्त्रको बैठक हरेक 6 महिनामा बस्नुपर्ने भए पनि एक वर्षपछि मात्रै बस्न लागेको हो। अहिले बस्ने बैठकमा मूलत नेपाल र भारतबीच निर्माण हुन लागेका दुई हाई भोल्टेज प्रसारण लाइन निर्माण तथा लगानी प्रारूप टुङ्गो लगाउने विषयमा छलफल हुने ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारीले जानकारी दिए। गत वर्ष 21 पुसमा चितवनमा बसेको नेपाल र भारतका ऊर्जा सचिव स्तरीय निर्देशक समितिको दुई देशबीचको तेस्रो ठूलो इनरुवा पूर्णिया 400 किलोभोल्ट अन्तर्देशीय प्रसारण लाइन सन् 2027-28 मा सम्पन्न गर्ने सहमति भएको थियो। त्यस्तै सोही क्षमताको अर्को अन्तर्देशीय प्रसारण लाइन लम्की दोदोधारा बरेली प्रसारण लाइन 2028-29 मा सम्पन्न गर्ने सहमति पनि भएको थियो। तर त्यस बैठकमा यी दुई प्रसारण लाइन निर्माण प्रारूप र लगानी प्रारूपका विषयमा भने सहमति हुन सकेको थिएन। बैठकमा नेपालले यी दुई प्रसारण लाइन पनि बुटवल गोरखपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइनकै मोडालिटीमा निर्माण गर्ने प्रस्ताव गरेको थियो। उक्त प्रसारण लाइनको नेपालतर्फको भाग नेपाल आफैले निर्माण गरिरहेको छ भने भारततर्फको भाग नेपाल विद्युत प्राधिकरण र भारतको प्रसारण ग्रिड कम्पनीको आधा आधा सेयर स्वामित्व भएको कम्पनीले निर्माण गरिरहेको छ। यो प्रसारण लाइन प्रयोग र भाडा व्हिलिङ चार्ज भने सम्पूर्ण रूपमा विद्युत प्राधिकरणले नै तिर्ने गरी 25 वर्षको कार्यान्वयन तथा प्रसारण सेवा सम्झौता ITSA भएको छ। नेपालले यस्तो प्रस्ताव गरे पनि त्यसमा भारत सहमत भएको थिएन। भारतले भने भारतपट्टिको खण्ड भारतले नै बनाउने र नेपालपट्टिको भाग नेपालले नै बनाउने मोडालिटी प्रस्ताव गरेको थियो। नेपालले प्रस्ताव गरेको मोडेलमा प्रसारण लाइन नबनाउने हो भने प्रसारण लाइनमा जति विद्युत प्रवाह हुन्छ त्यही मात्रामा मात्रै व्हिलिङ चार्ज प्राधिकरणले तिर्ने, 25 वर्षका लागि सम्पूर्ण खर्च बेहोर्ने गरी बुक गर्न नसक्ने जानकारी गराएको थियो। नेपाल र भारतले गरेको निर्माण मोडालिटीमा सहमति हुन नसकेपछि त्यसबेला यो विषयको टुङ्गो लगाउने जिम्मा सहसचिव स्तरीय संयुक्त कार्यदल जेडब्ल्यूजीलाई दिने निर्णय त्यसबेला भएको थियो। नयाँ दिल्लीमा 22 तारिकमा हुने यो समितिको बैठकमा यो मोडालिटी टुङ्ग्याउने विषयमा केन्द्रित हुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले कञ्चनपुरको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण चाँडै अघि बढ्ने बताएका छन्। प्रेस चौतारी नेपाल कैलालीले मंगलबार धनगढीमा गरेको पत्रकार सम्मेलनमा मन्त्री भण्डारीले सुक्खा बन्दरगाह निर्माण हुने क्षेत्रमा पर्ने रुख कटानको आदेश भइसकेकाले छिट्टै निर्माणको काम अघि बढ्ने मन्त्री भण्डारीले बताए। नेपाल र भारतका वाणिज्य सचिव स्तरीय संयन्त्र आईजीसी बैठकमा नेपालले रुख कटान भए लगत्तै भारतीय पक्षले ठेक्का आह्वान गर्ने सहमति भएको छ। भण्डारीले भने, हामीले रुख कटान आदेश पाइसकेकाले चाँडै काम सुरु हुन्छ, त्यसपछि भारतले ठेक्का लगाएर सुक्खा बन्दरगाह निर्माण अघि बढाउँछ। मन्त्री भण्डारीले सार्वजनिक निजी साझेदारीमा कैलालीको हरैयामा विशेष आर्थिक क्षेत्र सेज स्थापना गर्ने सरकारको तयारी रहेको समेत जनाए। मन्त्री भण्डारीले हरैया विशेष आर्थिक क्षेत्र प्रारम्भिक काम सकिएपछि सार्वजनिक निजी साझेदारीको अवधारणामा निर्माण कार्य सुरु गरिने बताए। यस अवधारणा अन्तर्गत भैरवामा विशेष आर्थिक क्षेत्रको पूर्वाधार निर्माण भइसकेको छ र सिमरामा निर्माणको क्रममा छ। मन्त्री भण्डारीले भने सिमरा र हरैयाको प्रारम्भिक काम सकिएपछि चाँडै पीपीए मोडेलमा लैजान्छौँ। यहाँ प्रारम्भिक अध्ययनको काम सकिएको उल्लेख गर्दै उनले अब वातावरणीय प्रभाव मूल्याङ्कनको प्रक्रिया अगाडि बढाइने बताएका छन्। सर्लाही सीमा क्षेत्रमा पर्ने बागमती पुल निर्माणको काम सुस्त गतिमा भएको छ। पुल निर्माण काम थालेको करिब 14 वर्षसम्म पनि निर्माणको काम अधुरै रहेको छ। नदीले धार परिवर्तन गरेपछि अलपत्र परेको पुल निर्माणको ठेक्का महालक्ष्मी विकास वाइपीजेबीले 57 करोड 40 लाख रुपियाँमा ठेक्का लगाएको हो। 2079 वैशाख 11मा ठेकेदारले 2081 कार्तिक 10मा काम सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो, तर पुलको काम सुस्त गतिमा भइरहेको मत्सरीका युवा पवन गुप्ताले बताए। उनका अनुसार पुल बनेपछि बसन्तपुर, बडहरुवा, राजदेवी लगायतका बासिन्दालाई सहज हुनेछ। अहिले त्यहाँका बासिन्दा बर्खाको समयमा जोखिम मोलेर डुङ्गामा वारपार गर्दै आएको उनले बताए। तोकिएको समयमा पुल बनेको भई दुवै जिल्लाका स्थानीयलाई वारपार गर्न अहिले सहज हुने उनको भनाइ छ। बागमती नदीले कटानमा पारेपछि केहीको खेत वारी सर्लाहीतिर छ। अहिले खेतीको कामका लागि डुङ्गा चढेर आउजाउ गर्नुपर्ने बाध्यता रहेको उनले बताए। माधव कुमार नेपालले शिलान्यास गरेको पुलको लम्बाइ 634 मिटर र चौडाइ डबल लेन्थको छ। पुलको काम अहिले पनि भइरहेको हुलाकी राजमार्ग निर्देशनालयले जनाएको छ। माघे संक्रान्तिको अवसरमा प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि जनकपुर धाममा खिचडी भोज गरिएको छ। जनकपुर धामको जानकी चोकस्थित अङ्गराज सर अर्थात् अर्गजा पोखरीको डिलमा खिचडी भोजको आयोजना गरिएको छ। जानकी मन्दिर छेउमा रहेको जानकी चोकका स्थानीय युवा तथा व्यापारीले खिचडी भोजको आयोजना गर्ने गर्छन्। भाइचारा र संस्कृतिलाई जोगाउनका लागि विगत 13 वर्षदेखि यस भोजको आयोजना गर्दै आएको स्थानीय युवा वीरेन्द्र कर्णले बताए। उनले हरेक धर्म, वर्ग र जातका व्यक्तिलाई एकै ठाउँमा राखेर खिचडी खुवाउने गरेको उनले बताए। खिचडी भोज बेलुकीसम्म चल्ने र करिब 800 जनाले त्यहाँ आएर खाएको खिचडी भोज बेलुकीसम्म चलेको र करिब 800 जनाले भोज खाएको उनले बताएका छन्। भोजमा खिचडी, पापड, अचार, दही, चिनी, घिउ सहितको परिकारको व्यवस्था गरिन्छ। भोजमा विभिन्न राजनैतिक दलका नेता, उद्योगी, व्यापारी, स्थानीय संचारकर्मी तथा समाजसेवीहरूको उपस्थिति रहेको थियो। गोरुलाई दुई ग्रेडमा विभाजन गरियो, ए र बी। ठूला गोरु ए ग्रेडमा परे, मझौला बीमा। अनि सुरु भयो गोरु जुदाई। घम्साघम्सी हेर्न स्थानीयको भिड उस्तै थियो। सिठी बजाउँदै त कहिले कराउँदै उनीहरू मनोरञ्जन लिइरहेका थिए। माघे संक्रान्तिको अवसर पारेर शहीद लखन गाउँपालिका 6 घैरुङमा मंगलबार 9 हल गोरु जुदाइएको थियो। ए ग्रेडतर्फ 5 र बी ग्रेडतर्फ 4 हल गोरु जुदाइएको आयोजक हिमालय देवी युवा क्लबले जनाएको छ। ए ग्रेडतर्फको विजेता गोरुलाई 15,000 र उपविजेतालाई 10,000 नगद पुरस्कार दिएको क्लबका अध्यक्ष निर्मल गुरुङले बताए। बी ग्रेडतर्फ भने विजेतालाई 8,000 र उपविजेतालाई 4,000 नगद पुरस्कार वितरण गरिएको उनले जानकारी दिए। गोर्खा र धादिङ जिल्लाबाट गोरु सहभागी गराइएको थियो। हराउँदै गएको परम्परालाई जगेर्ना गर्ने उद्देश्यसहित क्लबले विगत 9 वर्षदेखि गोरु जुधाई कार्यक्रम गर्दै आएको छ। यता भीमसेन थापा गाउँपालिका 5 बगुवामा पनि गोरु जुधाई प्रतियोगिता भएको छ। बगुवा माछापोखरी नेवार समाज कल्याण गुठी, नवजागरण विकास समाज, खाद्य सेवा समाज काठमाडौँ र समुन्नत युवा क्लबको बगुवाको संयुक्त आयोजनामा मंगलबार भएको कार्यक्रममा 8 हल गोरु जुधाइएको थियो। 30 मिनटभन्दा बढी जुध्ने हल गोरुको हकमा विजेताले 12,000 र उपविजेतालाई 8,000 नगद पुरस्कारको व्यवस्था गरिएको थियो। त्योभन्दा कम समय जुध्नेको हकमा भने विजेतालाई 8,000 र उपविजेतालाई 5,000 नगद पुरस्कार दिएको माघी मेला पर्व आयोजक समितिका अध्यक्ष रामकुमार श्रेष्ठले बताए। प्रतियोगितामा सहभागिताका लागि दर्ता शुल्क बापत 1,000 रुपियाँ लिएका थियौं। उनले भने, हामीले सहभागी सबै गोरुका धनीलाई 4,000का दरले रकम उपलब्ध गरायौं। परम्परागत रूपमा चल्दै आएको प्रतियोगितालाई विगत 9 वर्षदेखि आफूहरूले निरन्तरता दिँदै आएको उनले जानकारी गराएका छन्। राजधानीको स्कुलमा पढ्न भन्दै 2 वर्षअघि धादिङकी 17 वर्षीय सरिता तामाङलाई बुबा आमाले काठमाडौँ पठाएका थिए। दिदी पहिले चन्द्रगिरी नगरपालिका 11 सतुङ्गलमा डेरा लिएर बसिरहेकी थिइन्। त्यसैले सरिता पनि जाँदा एक अर्काको साथी हुने परिवारका सदस्यहरूले ठानेका थिए। तर एक वर्षअघि दिदीले विवाह गरिन्। सरितासँग बस्न उनका दाजु अर्जुन तामाङ आए। यद्यपि उनी पनि बहिनीसँग लामो समय बस्ने सोचमा थिएनन्। परिवारको आर्थिक स्थिति कमजोर थियो। उनी विदेश जान चाहन्थे। एक म्यानपावर कम्पनी मार्फत कुवेतका लागि प्रयास गरिरहेका थिए। त्यतिन्जेल उनी बहिनीसँग बसिरहेका थिए। केही समयमा भिसा लाग्यो। 23 मङ्सिरमा उनी कुवेत उड्ने भए। माध्यमिक शिक्षा परीक्षा एसईई दिन लागेकी बहिनीलाई छाडेर जानुपर्दा तामाङ दुखी थिए। त्यसैले नातेदार पर्ने विश्वास तामाङलाई भनेका थिए, मेरो बहिनी डेरा कोठामा एक्लै बसेर पढ्छे, तिम्रो पनि बहिनी हो, सकेसम्म हेरविचार गरिदिनु है। बहिनीको जिम्मा लगाइएका धादिङको गजुरी गाउँपालिका 3 घर भएका तिनै 26 वर्षीय विश्वास अहिले सरिताको बलात्कारपछि विभत्स हत्या गरेको आरोपमा थुनामा छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त रजौरी भन्छन्, सरिताको हत्यामा नाताभित्रै पर्ने विश्वासको संलग्नता खुलेपछि पक्राउ गरेर जबरजस्ती करणी, कर्तव्य ज्यान र डाँका चोरी मुद्दामा सजाय मागदाबी गर्दै फाइल बुझाएका थियौं। प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलले दायर गरेको मुद्दामा जिल्ला अदालत काठमाडौँका न्यायाधीश श्याम बिहारी मौर्यले प्रारम्भिक सुनवाई गर्दै उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएका छन्। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार आरोपी विश्वासका जिजुबुवाबाट छुट्टिएका 4 पुस्ताबाट सरितासँग विश्वासको नाता जोडिन्छ। एउटै गाउँ पनि भयो, फेरि उमेर उस्तै भएकाले सरिताका दाजु अर्जुन घरमा हुँदा उनी नियमित जसो जाने रहेछन्। ती अधिकृतले भने आउने जाने नियमित जसो भइरहेकाले अर्जुनले विदेश जाने बेला उनलाई रेखदेख गरिदिन भनेका रहेछन्। प्रहरीका अनुसार वैदेशिक रोजगारीका लागि अर्जुन जान लागेका बेला 23 मङ्सिरमा विदाई गर्न विश्वास समेत विमानस्थल पुगेका थिए। उनी विमानस्थल पुग्दा अर्जुनलाई पनि लागेको थियो नाताभित्रकै साथी नजिकै भएपछि बहिनीलाई साह्रो गाह्रो पर्दा चिन्ता गर्नु नपर्ला। तर विश्वासको मनमा भने अरू नै चलिरहेको थियो। प्रहरीका अनुसार विश्वासले पहिलेदेखि सरितामाथि कुदृष्टि राख्ने गरेका थिए। दाजु कुवेत गएको 5 दिनपछि 28 मङ्सिरको साँझ 7 बजेतिर उनी त्यही नियतका साथ सरिताको डेरामा पुगेका थिए। दाजु हुँदा विश्वास पहिले पनि कोठामा गइरहने भएकाले सरिताले त्यो दिन पनि उनलाई खाना पकाएर खुवाइन्। म पुगेपछि उसले दाई बसौँ भनिन्। खाना पनि सँगै खायौँ। विश्वासले नै बयानमा खुलाएका छन्। खाना खाइसकेपछि कोठामा दुईवटा पलङ थियो। आज म यहीँ बस्छु भने। दाजुले बस्ने भनेपछि सरिता पनि केही भन्ने कुरा भएन। प्रहरीका अनुसार दुवैजना 9 बजेतिर अलग अलग बेडमा गए, तर विश्वास अरू नै योजनासहित त्यो दिन सरिताको कोठामा पुगेका थिए। प्रहरीका अनुसार उनले सरितालाई केही बेरपछि शारीरिक सम्बन्धका लागि प्रस्ताव गरे। मलाई पहिलेदेखि ऊ मन पर्थ्यो, मैले प्रस्ताव राख्दा उनले मानेनन्, उनको बयान उद्धृत गर्दै प्रहरी स्रोतले भन्यो। त्यसपछि मैले जबरजस्ती करणी गरेको थिएँ। सरिताले प्रतिकार गर्न खोजिन् तर सकिनन्। राति 11:30 बजे उनले दोस्रो पटक पनि करणी गरेको अनुसन्धानबाट खुलेको छ। त्यसपछि दुईजनाबीच विवाद बढ्न थाल्यो। उनले सरितालाई कसैलाई नभन्नु भन्दै कहिले फकाउने त कहिले धम्क्याउने गर्न थाले। अनुसन्धानमा संलग्न ती अधिकृतले भने, तर सरिता केही गरे पनि उनले भनेको कुरा मान्न तयार भएनन्। त्यही बेला आवेगमा आएर सरिताको हत्या गरेको विश्वासले प्रहरीसँग स्वीकारेका छन्। झगडा हुँदा मैले घाँटी समात्न खोज्दा उसले बुढी औँलाको माथिल्लो भागमा दाँतले टोकेकी थिइन्। विश्वासले भनेका छन्, यस्तोमा मैले घाँटीमा थिचेर पलङको धारमा हानिदिएको थिएँ। प्रहरीका अनुसार पहिले बलात्कारको पोल खुल्ने डरले हत्या गरेका उनले फेरि शव लुकाउने प्रयास गरे। दुईमध्ये एउटा पलङभित्र उनले सरिताको शव लुकाइदिए। पलङको र्याकमा 12,000 रुपियाँ र मोबाइल समेत लिएर भागे। त्यो साँझबाटै सरिताको परिवारसँग सम्पर्क हुन छाड्यो। उनको फोन नम्बरमा बुबा आमा र आफन्तहरूले पटक पटक फोन गरे, तर सम्पर्क नभएपछि बुवा दलबहादुर तामाङले काठमाडौँमा रहेका भतिज नवीन रुम्बा तामाङलाई कोठामा जान आग्रह गरे। रुम्बा सरिताको कोठामा पुग्दा बाहिरबाट ताला लागेको थियो। कोठामा बहिनीलाई नभेटेपछि उनी एक पुसमा प्रहरी वृत्त थानकोटमा गएर सरिता सम्पर्कविहीन भएको भन्दै हुलियासहित निवेदन दिए। प्रहरीले समेत सुराग हात पार्न नसकिरहेका बेला गाउँबाट दलबहादुरका छोरा प्रेम पनि काठमाडौँ आए। उनले सरिताको कल डिटेल रेकर्ड CDR निकालिदिन भन्दै प्रहरी कहाँ अर्को निवेदन दिए। बहिनीले कतै गएर केही पत्र लेखेर पो छाडेकी छन् कि भनेर प्रेम हेर्नलाई कोठातिर गए। बहिनीले आफू बाहिर जाँदा त्यहीँ कतै चाबी राख्छिन् भन्ने थाहा थियो। प्रेम भन्छन्, त्यसैले उसको कोठा बाहिर पुगेर खोज्दा जुत्तामा साँचो भेटेको थिएँ। त्यसबेला उनी राजीव तामाङ सहित पुगेका थिए। प्रेमका अनुसार त्यो दिन बहिनीको कोठाभित्र प्रवेश गर्दा अनौठो गन्ध आएको थियो। के गन्ध आयो भनेर हेर्ने क्रममा बक्स पलङको प्लाई उठाएर हेरेका थियौँ। त्यहाँ बहिनी सरिता तामाङको शव थियो। उनले प्रहरीसँग भनेका छन्, लगत्तै प्रहरी आफन्त र अरूलाई खबर गरेका थियौँ। प्रहरीले घटनास्थलको मुचुल्का गरेर शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठायो। काठमाडौँ प्रहरीका अनुसार उनको शव भेटिएपछि कोठामा आउनेहरूको सूची तयार पारेर जाँच गर्दै जाँदा विश्वासको डेरासम्म अनुसन्धान अधिकृतहरू पुगेका थिए। चन्द्रगिरी नगरपालिका 13 मा रहेको उनको कोठामा खानतलासी गर्दा तामाङले चलाउने मोबाइल फेला परेको थियो। त्यसपछि उनको संलग्नता हुन सक्ने आशंका गर्दै सोधपुछ थालेका थियौँ। त्यसक्रममा उनले बाटोमै हत्यामा संलग्नता स्वीकारेका थिए। अनुसन्धानमा संलग्न एक अधिकृतले भने।
काठमाडौँको चन्द्रागिरी नगरपालिका 3 स्थित थानकोटमा युवतीमाथि चक्कु प्रहार भयो। पुस 26मा चक्कु प्रहारबाट दाङ घर भएर थानकोट बस्ने 27 वर्षीय सरू मगर घाइते भइन्। उनको अहिले ट्रमा सेन्टरमा उपचार हुँदैछ। चक्कु प्रहार गर्ने रोल्पाको गंगादेवी गाउँपालिका घर भएका 35 वर्षीय चन्द्रबहादुर खत्रीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध ज्यान मार्ने उद्योग मुद्दामा अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। पीडित युवतीको घाँटीको पछाडिको भाग र अनुहारमा चोट लागेको छ। युवती र आरोपी पूर्व परिचित हुन्। चन्द्रबहादुर 5 वर्ष साउदी अरबमा काम गरेर नेपाल फर्केका हुन्। सरूलाई आफूले विदेशबाट रकम पठाउने गरेको चन्द्रबहादुरले अनुसन्धान अधिकृतहरूलाई बताएका छन्। साउदीबाट फर्केपछि सम्पर्क गर्दा सरूले चिन्दिन भनेपछि आवेशमा आरोपीले चक्कु प्रहार गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। चन्द्रबहादुरले बयानमा भनेका छन्, सरूसँग पहिलादेखि नै चिनजान थियो। मैले विदेशबाट रकम पनि पठाइरहेको थिएँ। युवतीले बेवास्ता गरेपछि उनीहरूको बीचमा विवाद भयो। थानकोट बजारमा सरूको बहिनीको तरकारी पसल छ। पसलमा उनलाई भेटेर आरोपीले चक्कु प्रहार गरे। घाइते सरूलाई सुरुमा सतुङ्गल स्थित मेडपोइन्ट अस्पतालमा लगिएको थियो। मेडपोइन्टले रेफर गरेपछि उनलाई ट्रमा सेन्टरमा भर्ना गरिएको छ। दाङको घोराही तुलसीपुर सडक खण्ड अन्तर्गत गुर्जे खोला नजिकै मंगलबार दिउँसो मोटरसाइकल दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। घाइते हुनेमा घोराही 14 का 40 वर्षीय बहरेलाल सुनार र 45 वर्षीय नरम कुमारी सुनार रहेका छन्। घाइते दुवैजनाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइतेमध्ये मोटरसाइकल चालक बहरेलालको अवस्था गम्भीर रहेको प्रहरीको भनाइ छ। चितवनको माडीमा भैँसी चराउन गएका 4 जनालाई गैंडाले आक्रमण गरेको छ। माडी नगरपालिका 3 का 4 पुरुषलाई मंगलबार दिउँसो गैंडाले आक्रमण गर्दा भैँसी चराउन गएका 56 वर्षीय छविलाल बोटको घटनास्थलमै मृत्यु भएको हो। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत गणेश पन्तका अनुसार निकुञ्ज क्षेत्रमा भैँसी चराउन गएका 4 जनालाई गैंडाले आक्रमण गरेको थियो। गैंडाको आक्रमणमा पर्ने अन्य 3 जनामा माडी नगरपालिका 3 घर भएका 50 वर्षीय हेमराज महतो, 68 वर्षीय कृष्ण महतो र 45 वर्षीय राजु बोट रहेका छन्। उनीहरूमध्ये हेमराज महतो र राजु बोटको शरीरमा चोटपटक लागेको छ। उनीहरूलाई उपचारको लागि पुरानो मेडिकल कलेज भरतपुर लगिएको छ। राजु बोटको अवस्था सामान्य भएकाले उनलाई भने घर पठाइएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी ज्ञानकुमार महतोले जानकारी दिए। अब अन्तर्राष्ट्रिय खबर। म्यानमारको उत्तरी काचिन राज्यमा जेड खानी भत्किँदा 12 जनाको शव फेला परेको एक प्रहरी अधिकारीले सोमबार जानकारी दिएका छन्। सोमबार दिउँसो करिब 1:30 काचिन प्रदेशको हपकान्त नगरपालिकाको सेकमु गाउँपालिकाको सापौत गाउँमा उक्त भीषण दुर्घटना भएको उनले बताए। सोमबार दिउँसोसम्म 12वटा शव फेला परेको र 50 भन्दा बढी घर माटोमुनि पुरिएको प्रहरी अधिकारीले जानकारी दिए। मृत्यु हुनेको एकिन संख्या भने खुल्न नसकेको उनले बताए। हाल उद्धार कार्य जारी छ। सुडानको राजधानी खार्तुममा भएको गोलाबारीमा 120 जनाको ज्यान गएको छ। सुडानी स्वयंसेवक उद्धारकर्ताहरूले खार्तुमको ट्विन सिटीमा बन्दुकधारीहरूले अन्धाधुन्द गोली चलाएको बताएको समाचार संस्था एएफपीले जनाएको छ। युद्धग्रस्त देशभरि स्वयंसेवक उद्धारकर्ताहरूको नेटवर्कको रूपमा काम गर्ने संस्था ओम्बाडाको आपतकालीन प्रतिक्रिया कक्षले आक्रमणको कारण नखुलेको बताएको छ। सेना र आरएसएफ दुवैले एकअर्कालाई स्वास्थ्यकर्मीहरूसहित नागरिकहरूलाई लक्षित गरेको र आवासीय क्षेत्रहरूमा अन्धाधुन्द गोलाबारी गरेको आरोप लगाएका छन्। एक्कासी ठूलो आक्रमण हुँदा सहरमा त्रास फैलिएको छ। अस्पतालमा बेड र डाक्टरको अभाव हुँदा कैयौं घाइतेले उपचार नपाएको खबरमा उल्लेख छ। सुडानमा 20 महिनाभन्दा लामो युद्धपछि सेना र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स आरएसएफ बीचको लडाईँ पछिल्लो हप्ताहरूमा बढेको छ। सहायता एजेन्सीहरूका अनुसार युद्धमा दशौं हजार मानिस मारिएका छन्। देशमा भोकमरीले सताएको छ। इजरायल र हमास लडाकु समूहबीच गाजामा युद्धविराम हुने सम्भावना उच्च भएको छ। गाजामा युद्धविरामको पहल गरिरहेका दुवैतर्फका वार्ताकार मंगलबार कतारको दोहामा अन्तिम सम्झौताका लागि जुट्ने तयारी भएको समाचार संस्था रोइटर्सले जनाएको छ। मध्यस्थकर्ताहरूले यसअघि गैराती इजरायल र हमास लडाकु समूहलाई सम्झौताको अन्तिम मस्यौदा बुझाइसकेका छन्। गैराती सम्झौताको अन्तिम मस्यौदा बुझाएसँगै युद्धविरामको अन्तिम ब्रेक थ्रु भएको विश्लेषण गरिएको छ। युद्धविरामसँगै बन्दी रिहाईको एक महत्वपूर्ण कार्य अगाडि बढ्ने अपेक्षा गरिएको छ। इजरायल र हमास लडाकु बीच युद्धविरामको सहमति जुटाउन अमेरिकी राष्ट्रपति जो बाइडेन र यही जनवरी 20 तारिखमा राष्ट्रपतिको पद सम्हाल्न लागेका नवनिर्वाचित डोनाल्ड ट्रम्पका प्रतिनिधि पनि रहेको खबरमा उल्लेख छ। सन् 2023 को अक्टोबर 7 तारिखमा हमास लडाकु समूहले इजरायलमा आक्रमण गरे लगत्तै दुई पक्षबीच लगातार गाजामा आक्रमणका घटना हुँदै आएका छन्।
आफ्नो दोस्रो कार्यकाल सुरु हुन बाँकी हुँदा नै अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले ग्रीनल्याण्ड प्राप्त गर्न सैन्य वा आर्थिक उपायहरूको सम्भावित प्रयोगको सुझाव दिने सहित विस्तारवादी टिप्पणीले युरोपमा अशान्ति मचाएको छ। ट्रम्पको टिप्पणीले युरोपभर व्यापक चिन्ता जगाएको बताइएको छ। लगभग 60,000 जनसङ्ख्या भएको विश्वको सबैभन्दा ठूलो टापु ग्रीनल्याण्ड डेनमार्कको स्वशासित क्षेत्र हो। ग्रीनल्याण्डमा ट्रम्पको चासो पहिलो राष्ट्रपति कार्यकालदेखि नै हो। 2019मा उनले क्षेत्र खरिद गर्ने प्रस्ताव राखेका थिए, जुन कदमलाई डेनमार्कका प्रधानमन्त्री मेट्टे फ्रेडरिक सेनले तत्काल अस्वीकार गरे। ट्रम्पको विवादास्पद टिप्पणीले अमेरिका युरोप सम्बन्धको भविष्यको बारेमा चिन्ताहरू बढाएको विज्ञहरूले चेतावनी दिएका छन्। अब पालो खेलखबरको। भारतमा जारी खोखो विश्वकपमा नेपालको महिला टोलीले लगातार दोस्रो जित हासिल गरेको छ। समूह सी अन्तर्गत मंगलबार अपराह्न भएको खेलमा नेपालले जर्मनीलाई 73-34ले पराजित गरेको हो। यसअघि मंगलबार नै भएको पहिलो खेलमा नेपालले भुटानलाई 93-24ले पराजित गरेको थियो। समूह सीमा नेपाल, भुटान, जर्मनीसँगै बंगलादेश र श्रीलङ्का छन्। नेपालले बुधबार श्रीलङ्कासँग तथा बिहिबार बंगलादेशसँग खेल्नेछ। हरेक समूहबाट शीर्ष दुई टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। पुरुषतर्फ भने समूह एमा रहेको नेपाल पहिलो खेलमा भारतसँग 42-37ले पराजित भएको थियो। पुरुष टोलीले पेरुसँग खेल्दैछ। विभागीय टोली नेपाल पुलिस क्लबले एन्फा महिला राष्ट्रिय लिग फुटबल अन्तर्गत सुपर लिगमा वालिङ नगरपालिकालाई 4-1ले पराजित गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा पुलिसले चारै गोल पहिलो हाफमा गरेको थियो। कप्तान निरु थापाले 15औं मिनटमा गोलको खाता खोलेकी थिइन्। अनुष्का शेर्पाले 28औं र पूजा राणाले 32औं मिनटमा गोल गरिन्। यस्तै वालिङकी धन बोहराले 43औं मिनटमा आत्मघाती गोल गर्दा पुलिसले 4-0को अग्रता बनाएको थियो। वालिङका लागि यशोदा कुमारी सिरालले 85औं मिनटमा सान्त्वना गोल फर्काइन्। लिगमा पुलिसको यो तेस्रो जित हो। 5 खेलबाट 10 अङ्क जोडेको पुलिस तेस्रो स्थानमै छ। लगातार 5 खेलमा पराजित वालिङ अङ्कविहीन हुँदै पुछारमा छ। बीबीसी भेट्रानले दोस्रो ललितपुर मेयर कप भेट्रान फुटबल प्रतियोगिताको उपाधि जितेको छ। जावलाखेल मैदानमा मंगलबार भएको फाइनलमा बीबीसीले आयोजक कुसुन्ती बीलाई 2-0 गोलले पराजित गर्यो। दुवै गोल पहिलो हाफको सुरुवाती समयमा भएको थियो। बीबीसीका लागि दीपक लामाले पहिलो तथा आकाश सन्त्यालले दोस्रो गोल गरे। उपाधिसँगै बीबीसीले 2 लाख नगद पुरस्कार पायो भने कुसुन्ती बीले 1 लाख नगदमा चित्त बुझायो। कुसुन्ती बीका सबिन बागश्रेष्ठ उत्कृष्ट खेलाडी, कुसुन्ती बीकै प्रदीप तण्डुकार उत्कृष्ट गोलरक्षक र बीबीसीका दीपक लामा उत्कृष्ट डिफेन्डर घोषित भए। तीनैजनाले जनही 5,000 नगद सहित गिफ्ट भाउचर प्राप्त गरे। पुस 22 गतेदेखि सुरु भएको प्रतियोगितामा 30 टिमले नकआउट आधारमा प्रतिस्पर्धा गरेका थिए। पहिलो संस्करणको उपाधि कुपन्डोल 40+ भेटरानले जितेको थियो। चर्च बोइज युनाइटेडले एन्फा अन्डर 16 युथ लिगमा विभागीय टोली त्रिभुवन आर्मी एफसीमाथि गोलको वर्षा गरेको छ। मंगलबार एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा चर्च बोइजले आर्मीलाई 11-1ले पराजित गरेको हो। चर्च बोइजका करण चौधरीले ह्याट्रिक गरे। उनले सबै गोल दोस्रो हाफमा गरेका थिए। करणले 55औं, 76औं र 86औं मिनटमा गोल गरेका हुन्। यस्तै आशिष स्याङतान, सनिल मगर र आयुष राईले 2-2 गोल गर्दा निशान तामाङ र सुसन थापा मगरले समान 1 गोल गरे। आर्मीका लागि अभिषेक खत्रीले सान्त्वना गोल फर्काए। मंगलबार नै भएको अर्को खेलमा सातदोबाटो युथ क्लबले हिमालयन शेर्पा क्लबलाई 1-0ले पराजित गरेको छ। सातदोबाटोका लागि आयुष खड्काले दोस्रो हाफमा गोल गरे। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा धेरै पर्फ्युम लगाउनु हुँदैन किन त, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। शरीरमा फोहोर भएपछि दुर्गन्ध आउँछ। दुर्गन्धलाई सुगन्धमा बदल्ने काम बास्नादार पर्फ्युमले गर्छ। तर त्यही बास्नादार पर्फ्युम दिनभर छालामा पर्दा शरीरलाई हानि गर्छ। कमैलाई थाहा होला, सुगन्ध दिने पर्फ्युमको अत्याधिक प्रयोगले टाउको दुख्ने, एलर्जी हुनेदेखि छालामा समेत समस्या गर्न सक्छ, किनकि यसमा छालालाई असर गर्ने हानिकारक रसायनहरू मिसाइएका हुन्छन्। कसरी? नेसनल लाइब्रेरी अफ मेडिसिनमा प्रकाशित एक अध्ययन अनुसार सुगन्धित उत्पादनहरूमा धेरै यौगिक पाइन्छ, जसमा थ्यालेट्स, एल्डिहाइड्स र अल्मुनियम मुख्य हुन्। यी तत्त्व भएका पर्फ्युम बढी लगाउँदा छालामा एलर्जी, स्तन क्यान्सर, प्रजनन रोग, माइग्रेन र श्वास प्रश्वास समस्याको जोखिम रहन्छ। साथै यसमा हुने अन्य रसायन गेरानियोल, युजेनोल, सिट्रोनेलोलले छालाको एलर्जी, पित्त चिलाउने, दाग बस्ने, चायपोता आउने र हाच्छिउँ आउने गर्छ। कहिलेकाहीँ यी समस्याहरू तुरुन्तै देखिँदैनन्, तर लामो समयसम्म प्रयोग गर्दा छालाको संवेदनशीलता बढाउन सक्छ। के कस्ता क्षति हुन्छ? दागको समस्या। पर्फ्युममा पाइने रसायनले छालामा चिलाउने, दाग बस्ने र छाला सुन्निने गर्छ। यसमा पाइने रसायनका कारण छालाको ओसिलोपन कम हुन थाल्छ। फलस्वरूप छालाको बनावट परिवर्तन भई चाउरीपना छिटो देखिने र छाला पोल्ने समस्या पनि हुन सक्छ। छाला सुक्खा हुनु। जाडो मौसममा पर्याप्त पानी नपिउँदा डिहाइड्रेसन बढ्छ। डिहाइड्रेसन बढाउने अर्को कारण बढी पर्फ्युमको प्रयोग पनि गर्नु हो।
वास्तवमा पर्फ्युममा केही मात्रामा मदिराको प्रयोग हुन्छ, जसले छालाको नरमपनालाई कम गरी सुक्खापन बढाउँछ। एलर्जीको जोखिम। पर्फ्युमको निरन्तर प्रयोगले आँखा पोल्ने, हाच्छिउँ आउने र चिलाउने समस्या बढ्छ। विशेषतः यस्ता उत्पादनमा इथेनोलको मात्रा बढी हुन्छ, जुन सबै उमेरका मानिसहरूका लागि घातक साबित हुन्छ। भनिन्छ यसमा पाइने 34% सामग्रीहरू शरीरका लागि विषाक्त हुन्छन्। सूर्यको विकिरणको असर। बिहान पर्फ्युम लगाएर घाममा निस्कँदा छाला पोल्ने र दाग धब्बा बस्ने जोखिम पनि हुन्छ। छालामा युभी किरणको प्रभाव रोक्ने सनस्क्रिनको प्रयोग गर्नेको तुलनामा नगर्नेमा छिटो यी समस्या देखिन्छ। त्यसैले संवेदनशील छाला भएका मानिसहरूले यसबाट टाढा रहनुपर्छ। श्वास प्रश्वास समस्याको जोखिम। यसको तिखर गन्धले केही मानिसहरूलाई सास फेर्न समस्या हुने वा टाउको दुख्ने समस्या निम्त्याउँछ। हेल्थ डाइरेक्टको रिपोर्ट अनुसार सुगन्धित उत्पादनहरूको सम्पर्कमा आउँदा लगभग 3 मध्ये 1 जनाले दमको समस्या, घाँटी, ज्वरो, टाउको दुख्ने, माइग्रेन, चक्कर लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता स्वास्थ्य समस्याहरू अनुभव गर्छन्। त्यसैले यसको जोखिमबाट बच्न सीमित मात्रामा पर्फ्युमको प्रयोग गर्नुपर्छ। जाडोमा छाला सुक्खा हुने भएकोले पहिला मोइस्चराइजर लगाएर मात्र पर्फ्युम लगाउनु उपयुक्त हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत यसकारण जाडोमा धेरै पर्फ्युम लगाउनु हुँदैन, यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।